हुन्छ सर, सबैजनालाई नमस्कार। म दिलीप राज पौडेल, म कर्मचारी सञ्चय कोषमा विगत लगभग म 30 वर्षदेखि कार्यरत छु र विभिन्न म चाहिँ सुरुमा यो तह 4 सहायक पदबाट चाहिँ मैले इन्ट्री गरेर अहिलेसम्म म आइपुग्दाखेरि विभिन्न चरणमा विभिन्न विभागहरूमा बसेर काम गरेँ र अहिले म चाहिँ शाखा कार्यालय पोखराको चाहिँ कार्यालय प्रमुखको रूपमा चाहिँ विगत 3 वर्षदेखि चाहिँ म त्यसमा कार्यरत छु। र खास गरिकन यहाँ सरहरूसँग अस्ति कुरा भयो र भइसकेपछि सञ्चय कोषको बारेमा चाहिँ अलिक जानकारी गराउन पाए हुन्थ्यो भन्ने खालको कुरा भएको हुँदाखेरि वास्तवमै भन्ने हो भने हामीहरूले सञ्चय कोषमा सेवा लिने अथवा दिने प्रक्रियामा जाँदाखेरि जस्तै कहिलेकाहीँ हाम्रो शिक्षक साथीहरूले जुन अब लिएर आउनुपर्ने जुन डकुमेन्टेसनहरूको कारणले गर्दाखेरि पनि सेवा प्रवाह गर्न हामीलाई पनि असहज हुने र उहाँहरूले पनि जस्तो कि सेवा पाइएन भन्ने खालको चाहिँ जुन खालको एउटा चाहिँ मन खिन्न बनाएर फर्कनुपर्ने अवस्था पनि छन्। अब ती त्यस्ता समस्याहरूलाई चाहिँ हामी कसरी चाहिँ त्यसलाई हल गर्न सकिन्छ अथवा त्यस्तो किसिमको चाहिँ सेवा प्रवाहको लागि अथवा सेवा लिनको लागि आउँदाखेरि उहाँहरूलाई असहज नहोस् भन्ने ढङ्गबाट चाहिँ हामीले यो चाहिँ एक्सप्लोर गर्नको लागि जुन एउटा यो फर्म एउटा उपलब्ध भएको छ, वास्तवमा यो एउटा चाहिँ हामीलाई एउटा अवसरको रूपमा पनि मैले यसलाई लिएको छु र एउटा जानकारी भयो भने यहाँ शिक्षक साथीहरूले चाहिँ त्यहाँ आउँदाखेरि सहज रूपमा आफ्नो सेवा चाहिँ प्राप्त गर्न उहाँहरूलाई पनि सहज हुनेछ भन्ने पनि मलाई लाग्छ। र खास गरिकन कर्मचारी सञ्चय कोष भन्ने बित्तिकै अहिले हाम्रो पहिला कर्मचारी सञ्चय कोषले चाहिँ के गर्ने गरेको थियो भने जस्तो कि एउटा कर्मचारी सञ्चय कोष अथवा सञ्चय कोषको मात्रै व्यवस्थापन गर्ने गरेको थियो भने गत वर्षदेखि अथवा 2076 सालदेखि नेपाल सरकारले एउटा निर्णय गर्यो र नेपाल सरकारले निर्णय गरिसकेपछि 2076 साल श्रावण 1 गतेदेखि नयाँ नियुक्ति हुने कर्मचारीहरूको लागि पनि कन्ट्रिब्युटरी पेन्सनको चाहिँ स्किम चाहिँ कर्मचारी सञ्चय कोषले सञ्चालन गर्ने भन्ने खालको व्यवस्था भयो। र त्यसमा पनि खास गरिकन अहिलेसम्मको परिस्थितिमा हामीले हेर्नु पर्दाखेरि जस्तो कि नेपाली सेना, नेपाल प्रहरी, निजामती, सशस्त्र प्रहरी र चाहिँ विशेष सेवा ऐनबाट गठन भएकाहरूलाई मात्रै त्यो सुविधा चाहिँ अहिलेसम्म आएको छ। तर यसमै पनि अब अहिले के देखिएछ भने हामीले सरसर्ती हेर्दाखेरि जुन कर्मचारीहरू निजामती चाहिँ लोकसेवाबाटै पास भए तर ती स्थानीय निकायमा चाहिँ कार्यरत छन् भने तिनीहरूको पनि कन्ट्रिब्युटरी पेन्सनको चाहिँ सुरुवात हुन सकेको छैन अथवा ऐनले त्यो कुरा दिएको छैन र भोलि उहाँहरूले पेन्सन कसरी पाउने हो कि होइन भन्ने विषयमा पनि एउटा चाहिँ अन्यलता जस्तै छ। यो विषयमा अहिलेसम्म पनि डिसिसन हुन सकिरहेको छैन भने त्यस्तै गरेर 2076 साल श्रावण 1 गतेपछि नियुक्ति हुने शिक्षकहरूको हकमा पनि खास भन्न त यो 75 साल श्रावण 1 गतेदेखि नै भनेको थियो तर लागू भएको थिएन। सञ्चय कोषलाई 76 साल श्रावण 1 गतेदेखि जिम्मेवारी दियो र यो बिचमा चाहिँ जुन नियुक्ति भए कर्मचारीहरू शिक्षक साथीहरू त्यो समयमा पनि उहाँहरूले चाहिँ त्यो पेन्सन पाउने कि नपाउने भन्ने बारेमा मलाई लाग्छ। हुन त अब यहाँ हाम्रो चाहिँ जस लिडरसिप लिनुभएका साथीहरूले पनि यो विषयमा केही पहलहरू गरिरहनु भएकै होला र पनि अहिलेसम्म पनि त्यो विषयमा टुङ्गो लाग्न नसकेको अवस्था भएको हुँदाखेरि हामी कर्मचारी सञ्चय कोष मार्फत नै शिक्षा मन्त्रालयलाई पनि हामीले यो विषयमा जानकारी गराइसकेका छौँ र सम्भवतः अब यो अर्को सालदेखिकोमा त बजेटमा पनि त्यो केही कुराहरू चाहिँ सम्बोधन हुन खोजेको जस्तो देखिएको छ। तर अब इम्प्लिमेन्टेसन नभएसम्म त अब अलिकति त्यसलाई पनि हामीले वाच एन्ड सीकै रूपमा लिएर र आवाज उठाउनु पर्ने ठाउँमा आवाज उठाउन पर्ने अवस्था पनि आउन सक्छ। त्यसपछि चाहिँ हामीले कर्मचारी सञ्चय कोषलाई सुरक्षित भविष्यको लागि निवृत्ति भरण र सञ्चय कोष भनेर चाहिँ हामीले भन्न थालेका छौँ। र खास गरिकन कर्मचारी सञ्चय कोषको हामीले जस्तो कि सेवा लिनको लागि जस्तै हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा कर्मचारी सञ्चय कोषका जुनसुकै कार्यालयबाट पनि सेवा लिन सकिन्छ, त्यसमा चाहिँ कुनै पनि समस्या हुँदैन। हाम्रो सबै अनलाइन प्रणाली भएको हुँदाखेरि जस्तै कि जहाँ धनकुटादेखि धनगढीसम्म जुनसुकै शाखामा गएर पनि यहाँहरूले सेवा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर चाहिँ आफूलाई सेवा लिनको लागि चाहिने डकुमेन्टेसनहरू चाहिँ पुरा गरेको अवस्थामा र त्यस्तै गरेर यो थापना भएकोतिर त म गइनँ किनभने खासै हामीलाई जरुरी कुरा छैन। र कर्मचारी सञ्चय कोषले खास गरिकन सञ्चय कोष व्यवस्थापन गर्ने काम, त्यस्तै गरेर निवृत्ति भरण कोष व्यवस्थापन गर्ने काम र सामाजिक सुरक्षा कार्यक्रम र सञ्चयकर्ता सापटी कार्यक्रम भनेर मुख्य गरिकन हामीले सेवा प्रवाह गर्दाखेरि हेर्नुपर्ने चाहिँ यी चारवटा कुराहरूलाई हामीले बढी चाहिँ फोकस गरिन्छ र गरिराखेका पनि छौँ। र यसमा जानु पर्दाखेरि जस्तो कि अब मैले अघि योगदानमूलक निवृत्ति भरण योजनाको बारेमा भने त्यसमा चाहिँ मैले बताइसकेको छु। र त्यस्तै गरेर चाहिँ अर्को सामाजिक सुरक्षा कार्यक्रमहरूमा चाहिँ खास गरिकन कर्मचारी सञ्चय कोषले आफ्ना सञ्चयकर्ताहरूको पनि सामाजिक सुरक्षा चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ एउटा अवधारणाको चाहिँ विकास चाहिँ गरेको छ। र खास गरिकन यो international social security association ISA भन्ने छ, त्यसको चाहिँ कर्मचारी सञ्चय कोष चाहिँ 1984देखि चाहिँ एउटा चाहिँ सदस्यता चाहिँ लिएको छ। र त्यो सदस्यता लिइसकेपछि त्यसका विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि यस्ता खालका चाहिँ अर्गनाइजेसनहरू सरकारको मातहतमा हुने र सरकारले सपोर्ट गर्ने र चाहिँ विभिन्न खालका सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालन गर्ने गरेको प्र्याक्टिस देखिसकेपछि कर्मचारी सञ्चय कोषले पनि नेपाल सरकारसँग पनि त्यसको लागि समन्वय गरेको थियो र तत्काल अवस्थामा त्यो कुराहरू चाहिँ नभएको भए तापनि कर्मचारी सञ्चय कोषले आफ्नै चाहिँ जुन सञ्चय कोषमा आउने जुन नाफाहरूबाट सञ्चयकर्ताहरूलाई ब्याज मुनाफा दिएर जुन बाँकी रहेका केही जगेडा कोषहरू हुन्छन् त्यस्ता किसिमका फन्डहरूलाई चाहिँ परिचालन गरेर त्यसलाई फन्ड क्रिएट गरेर विभिन्न खालका सामाजिक सुरक्षा चाहिँ हामीले सञ्चालन गर्ने भन्ने चाहिँ एउटा नीति लियो र त्यो नीति अनुरूप चाहिँ सुरुमा चाहिँ हामीले 1500बाट काजक्रिया अनुदान सुरु गरेका थियौँ भने अब अहिलेको परिस्थितिसम्म आइपुग्दाखेरि काजक्रिया अनुदानतर्फ 40,000 रुपियाँ चाहिँ पुगिसकेका छ। त्यस्तै गरेर चाहिँ दुर्घटना क्षतिपूर्ति योजना सुरु गर्यो सञ्चय कोषले। त्यसमा सुरुमा जम्मा 40,000बाट मात्रै हामीले सुरु गरेका थियौँ भने अब अहिले आएर कुनै सञ्चयकर्ताको सेवाकालमा चाहिँ दुर्घटना परेर मृत्यु वा पूर्ण रूपमा अङ्गभङ्ग भएको अवस्थामा चाहिँ 2 लाख रुपियाँसम्म पाउने भन्ने चाहिँ व्यवस्था भएको छ। त्यस्तै गरेर सञ्चय कोषले अर्को चाहिँ सुत्केरी तथा शिशु हेरचाह योजना भनेर चाहिँ प्रति प्रसुति 7,000 रुपियाँको दरले 7,500का दरले 2 पटकसम्म पाउन सक्ने भन्ने व्यवस्था पनि लिएर आयो। र त्यसपछि 2075 साल मङ्सिर 1 गतेदेखि चाहिँ कर्मचारी सञ्चय कोषले राष्ट्रिय बिमा कम्पनीसँग सम्झौता गरेर आफ्ना चाहिँ सञ्चयकर्ताहरूका लागि एउटा चाहिँ स्वास्थ्य उपचार योजना पनि सञ्चालन गर्ने भनेर यसलाई सुरुवात गरियो। र हाम्रो चाहिँ अनुभवमा चाहिँ के रह्यो भने धेरैजसो सञ्चयकर्ताहरूले त्यसमा चाहिँ झन्झटिलो चाहिँ भएको र त्यसपछि गएर समयमा चाहिँ रकम पाउन पनि नसकेको अवस्था चाहिँ हामीले चाहिँ अनुभव गरेको कारणले यसलाई चाहिँ हामी आफै टेकओभर गर्ने भनेर 2076 साल मङ्सिर 1 गतेदेखि चाहिँ हामी आफैले चाहिँ त्यसलाई टेकओभर गऱ्यौँ र त्यसरी चाहिँ गरिएको छ। र यसमा चाहिँ अहिले खास गरिकन सञ्चयकर्ता कर्मचारी हस्पिटलमा भर्ना भएरै उपचार गरेको अवस्थामा चाहिँ मात्रै लागू हुने गरेर सामान्य औषधोपचारको हकमा रु 1 लाखसम्म र घातक रोगको हकमा र चाहिँ रु 10 लाखसम्मको चाहिँ खर्च चाहिँ दिने भन्ने खालको चाहिँ व्यवस्था चाहिँ यसले गरेको छ। यो मैले सरसर्ती मात्रै भनेको छु, डिटेल चाहिँ हामी तल जान पनि छ। र त्यस्तै गरेर कर्मचारी सञ्चय कोषले त्यस्तै गरेर अर्को सापटी सुविधाहरू, खास गरिकन यो सापटी सुविधाहरूमा पनि के थियो भने कर्मचारी सञ्चय कोषले विगतमा अथवा पुरानो पुरानो सर म्याडमहरूले याद गर्नुभयो भने पहिला पहिला के थियो भने यो सापटी भन्ने खासै हुन्थेन र त्यसमा चाहिँ एउटा के थियो भने पहिला 60% भुक्तानी अथवा आंशिक भुक्तानी भन्ने थियो। र त्यो आंशिक भुक्तानी भन्ने कन्सेप्ट चाहिँ कस्तो खालको थियो भने यदि तपाईँको 1 लाख रुपियाँ डिपोजिट रहेछ सञ्चय कोषमा भने तपाईँहरूले त्यो 1 लाख रुपियाँ मध्येमा 60,000 रुपियाँसम्म चाहिँ तपाईँहरूले झिक्न पाउनुहुन्थ्यो, आंशिक भुक्तानी भनेर भनिन्थ्यो। अनि 60,000 झिकिसकेपछि त्यसलाई डिडक्ट गरेर डाइरेक्ट के भन्छ 40,000 मात्रै अब खातामा बाँकी रहन्थ्यो, हैन? त्यो किसिमको चाहिँ व्यवस्था थियो। र त्यसमा चाहिँ कर्मचारी सञ्चय कोषले अब बाँकी 40,000 मात्रै ब्याज दिन्थ्यो, 60,000मा ब्याज पनि लिन्थेन र ब्याज पनि दिन्थेन, त्यो खालको चाहिँ सिस्टम थियो। तर जब आयकर ऐन 2058 आयो, चाहिँ चैत 19 गते चाहिँ जुन आयकर ऐन 2058 लागू गरियो, त्यसपछि चाहिँ के भयो भने त्यसले चाहिँ के भन्यो भने यस्ता सञ्चय कोष, नागरिक लगानी कोष जस्ता यस्ता संस्थाहरू चाहिँ यी अवकाश कोष हुन् र यी अवकाश कोषहरूले चाहिँ बिचमा पैसा झिकेर चाहिँ त्यसरी लिन मिल्दैन। त्यो ट्याक्सको कुराहरूमा चाहिँ उसले लिङ्क गरेर के गर्यो भने अब यसलाई चाहिँ रिटायर भएपछि मात्रै पाउँछ है, यो रिटायरमेन्ट फन्ड हो भनेर उसले चाहिँ त्यो खालको प्रोभिजन राखिसकेपछि हाम्रो 60% भुक्तानी भन्ने चाहिँ दिन नमिल्ने अवस्था आयो, रोकियो। अनि रोकिसकेपछि अब के गर्ने त भन्दाखेरि एकातिर चाहिँ सञ्चयकर्ताले पैसा नपाउने, अर्कोतिर हामी कहाँ चाहिँ रहिराख्ने भन्ने अवस्था भइसकेपछि अब यसलाई सहजीकरण गर्ने सवालमा चाहिँ जस्तै कि अब तत्कालीन समयमा त्यतिखेरको समयमा अब हामी त अझ बच्चै थियौँ वास्तवमा भन्ने हो भने त्यो समयमा चाहिँ हामीले बुझ्दाखेरि अथवा हेर्दाखेरि हाम्रो गाउँघरतिर के प्रचलन थियो भने 100 कडा 2, 100 कडा 3 भन्ने खालको चलन थियो। भनेको धन्नै तपाईँको 100 कडा 2 मात्रै भन्यो भने 24%, 100 कडा 3 भन्यो भने 36%सम्म चाहिँ ब्याज लिएर हामीले गाउँघरमा चलाउने प्रचलन थियो भने यसलाई चाहिँ अन्त पनि गर्नुपर्छ, यसलाई डिस्करेज गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो यसलाई चाहिँ लोनको रूपमा चाहिँ यसलाई दिने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू भइसकेपछि त्यतिखेर चाहिँ 1.5देखि 2%सम्मको चाहिँ मार्जिन राखेर चाहिँ लोनको रूपमा दिन सक्ने भन्ने खालको स्वीकृति चाहिँ अर्थ मन्त्रालयले बोर्डले पास गरेर अर्थ मन्त्रालयले स्वीकृति दिइसकेपछि बल्ल यो हामी कहाँ 90% सापटी भनेर चाहिँ सुरु भएको हो। र त्यो पनि गत वर्षदेखि के भयो भने यसलाई 80% चाहिँ सम्मलाई मात्रै दिने भन्ने खालको चाहिँ प्रोभिजन भएर चाहिँ आएको छ र त्यो अनुसार चाहिँ सापटी लिन पाइन्छ। र यो सापटी चाहिँ अहिले के गरिएको छ भने जस्तै अहिले लकडाउनको टाइम भयो, लकडाउनको टाइममा पनि मान्छेलाई चाहिँ असहज भयो, पैसा चाहियो भने पैसा पनि नहुने भयो भन्ने अवस्थालाई चाहिँ खुलाउनको लागि हामीले अनलाइन प्रणाली मार्फत चाहिँ यसलाई भुक्तानी चाहिँ के अरे सापटी चाहिँ लिन सक्ने भन्ने व्यवस्था गरेका छौँ, होइन। र त्यस्तै गरेर चाहिँ अर्को सापटी भनेको चाहिँ जस्तै घर सापटी छ। यो घर सापटी चाहिँ खास गरिकन सञ्चय कोषले तोकेका क्षेत्रमा मात्रै छ। यो अहिले चाहिँ सुरुमा चाहिँ यो के थियो भने 2057 सालमा घर सापटी कार्यक्रम लागू गर्दाखेरि काठमाडौँको पनि रिङ रोडभित्र मात्रै, होइन, रिङ रोडभित्र मात्रैबाट चाहिँ के भने यो सेवा सुरु गरिएको थियो। र यो सेवा क्रमिक रूपमा के छ भने त्यसपछि काठमाडौँका चाहिँ नगरपालिकाहरूमा गयो, त्यस्तै गरेर चाहिँ नगरपालिकासँग जोडिएका चाहिँ गाउँपालिकाहरूमा भन्दै भन्दै यो विस्तार हुँदै हुँदै अहिले हामीहरूको शाखा कार्यालय भएका जिल्लाहरूमा र त्यो शाखा कार्यालयको पहुँच भएसम्मका क्षेत्रहरूमा पनि के छ भने क्रमिक रूपमा विस्तार हुँदै गएको छ। र अझै पनि के छ भने सबै ठाउँमा हामी पुग्न सकेको अवस्था पनि छैन एकातिर भने, अर्कोतिर के छ भने सबै ठाउँमा चाहिँ पुग्न फेरि सुरक्षित हुन पनि पर्ने पनि अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विविध कारणले गर्दाखेरि सबैतिर जान सकेको छैन र क्रमिक रूपमा चाहिँ यसलाई जाला भनेर चाहिँ हामीले विश्वास लिन चाहिँ सकिन्छ। र त्यस्तै गरेर अर्को चाहिँ के अरे भने यो घर सापटी अन्तर्गत चाहिँ हामीले खास गरी घर बनाउनलाई आफ्नो श्रीमान वा श्रीमती, होइन, आफ्नो श्रीमान वा श्रीमतीको नाममा जग्गा छ भने त्यो जग्गामा घर बनाउनको लागि वा तोकेका क्षेत्रमा चाहिँ घर किन्नको लागि पनि के छ भने यो खालको सापटी पाइन्छ। र यसको डिटेल त अहिले म पछि आउँछु। र त्यस्तै गरेर चाहिँ अर्को घर मर्मत सापटी भन्ने छ। यो घर मर्मत सापटी पनि आफ्नो वा आफ्नो श्रीमान वा श्रीमतीको नाममा भएको घर मर्मत गर्न पर्यो भने त्यस्तो अवस्थामा घर जग्गाको धितो राखेर अधिकतम चाहिँ 5 वर्षको तलबमा नबढ्ने गरेर बढीमा 25 लाख रुपियाँसम्म चाहिँ दिन सकिने भन्ने व्यवस्था गरेको छ। र त्यस्तै गरेर अर्को चाहिँ यो सरल चक्र कर्जा भन्ने छ। यो चाहिँ सरल चक्र कर्जा त अब अहिले हामीले हेर्दाखेरि प्रदेश नम्बर 1 मा त त्यो देखिँदैन, छैन, तर पनि के छ भने यो काठमाडौँमा मात्रै छ अहिले। यो सरल चक्र कर्जा भन्ने काठमाडौँको शाखाले मात्रै दिन्छ, अरू हाम्रो कुनै पनि बाहिरको कुनै पनि शाखाले चाहिँ दिँदैन। र यो एउटा चाहिँ सुविधा कस्तो खालको छ भने यसमा घर बनाउनु परेन, यसमा खालि के आफ्नो चाहिँ घर जग्गा छ भने त्यसलाई चाहिँ धितोको रूपमा राखेर एउटा यो ओडीको कन्सेप्टबाट, जुन ब्याङ्कमा हामी ओभरड्राफ्ट लिन्छौँ, ओभरड्राफ्टको कन्सेप्टबाट चाहिँ यसलाई चाहिँ लिन चाहिँ सकिन्छ। र यसमा 10 वर्षको तलबमा नबढ्ने गरेर बढीमा चाहिँ 30 लाख रुपियाँसम्म भन्ने चाहिँ यसमा व्यवस्था गरेको छ। र त्यस्तै गरेर अर्को चाहिँ के छ भने शैक्षिक सापटी भन्ने छ। र यो शैक्षिक सापटीमा खास गरिकन अब घर जग्गाको धितोमा चाहिँ सञ्चयकर्ता वा निजको पति पत्नी छोरा छोरीले विदेशमा अथवा स्वदेशमा अथवा विदेशमा चाहिँ उच्च शिक्षा हासिल गर्न परेको अवस्थामा चाहिँ हामीले चाहिँ यसमा चाहिँ स्वदेशमा भए 10 लाखसम्म, विदेशमा भए 20 लाखसम्म र एमबिबिएस एमडी गर्नेहरू छन् भने उनीहरूको हकमा चाहिँ 25 लाख रुपियाँसम्म चाहिँ यो ऋण चाहिँ प्रवाह गर्ने भन्ने खालको चाहिँ यसमा चाहिँ व्यवस्था चाहिँ भएको छ। र अब यो खालि मैले ओभरभ्यू मात्रै सरसर्ती भने र म यसपछि अलिकति मैले यसमा चाहिँ जान चाहन्छु। र खास गरिकन कर्मचारी सञ्चय कोषको ऐतिहासिक पृष्ठभूमि म अलिकति यसलाई टाइमको पनि कुरो भएर अलिकति फास्ट जान्छु र पछि नबुझेका कुराहरू केही रहेछ भने हामी पछि चाहिँ त्यसलाई छलफल गर्न सकिन्छ। त्यसरी नै जाउँ है सर। र खास गरिकन कर्मचारी सञ्चय कोषको ऐतिहासिक पृष्ठभूमिको हिसाबले हेऱ्यौँ भने सुरुमा चाहिँ यो 1991 सालमा सैनिक द्रव्य कोषको नाममा चाहिँ यो रहेको थियो र त्यसपछि 2001 सालमा मात्रै बल्ल निजामती प्रोभिडेन्ट फन्ड भनेर निजामती कर्मचारीहरूको लागि चाहिँ यो सञ्चय कोषको व्यवस्था हुन थाल्यो। त्यस्तै गरेर चाहिँ यसको कार्यालय चाहिँ 2017 सालमा चाहिँ अर्थ मन्त्रालय अन्तर्गत सञ्चय कोष विभागको रूपमा चाहिँ यो रहेको थियो र 2019 साल भाद्र 31 चाहिँ कर्मचारी सञ्चय कोष ऐन बमोजिम चाहिँ यसलाई विशेष ऐनबाट चाहिँ यसलाई स्वायत्त संस्थाको रूपमा चाहिँ स्थापना भयो, जुन अहिलेको सञ्चय कोष चाहिँ त्यसरी स्थापना भयो। र त्यसपछि शिक्षकहरूको चाहिँ सञ्चय कोषको कट्टी चाहिँ पहिला हुन्थेन र 2036 सालपछि मात्रै शिक्षकहरूको चाहिँ कोषकट्टीको चाहिँ सुरुवात भएको पाइन्छ। त्यस्तै गरेर निजी क्षेत्रको चाहिँ कोषकट्टीको सुरुवात 2046-47 सालदेखि मात्रै भएको पाइन्छ। अनि त्यस्तै एनजिओ, आइएनजिओ, कूटनैतिक नियोगहरूमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई चाहिँ 2052-53 देखि मात्रै यो चाहिँ सञ्चय कोष चाहिँ सुविधा भएको पाइन्छ। र त्यस्तै गरेर चाहिँ 2076 सालदेखि चाहिँ 76 साल साउन 1 गतेदेखि भर्ना हुने कर्मचारीहरूको लागि चाहिँ योगदानमा आधारित निवृत्ति भरण योजना सञ्चालन गर्ने भनेर चाहिँ यसरी चाहिँ सञ्चय कोषको चाहिँ आफ्नो चाहिँ काम अथवा ऐतिहासिक चाहिँ यसरी हुँदै विकास हुँदै आएको चाहिँ पाइन्छ भने यस्तै गरेर सञ्चय कोषले चाहिँ अब यो अघि मैले भने इन्टरनेसनल सोसियल सेक्युरिटी एसोसिएसन भने त्यसको सदस्यता लिएको छ। त्यस्तै गरेर चाहिँ यो एडफाइभ भन्ने छ, एउटा एडफाइभ भन्ने चाहिँ association of developing financial institution in Asia and the Pacific भन्नेसँग पनि एउटा सदस्यता चाहिँ लिएको छ। र त्यसपछि गएर खास गरिकन अब एउटा चाहिँ अलिकति चाहिँ जस्तो कि हामीले कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्दादेखि लिएर सबै कुराहरूमा हामीले हेऱ्यौँ भने खास गरिकन सञ्चय कोषको चाहिँ ऐनले नै के गरेको छ भने कतिपय कुराहरूमा सञ्चय कोषलाई चाहिँ विशेष व्यवस्था पनि गरेको छ। र यसमा चाहिँ के भन्छ भने खास गरिकन सञ्चय कोष, निवृत्ति भरण कोष लगायत अन्य सामाजिक सुरक्षा कोषको चाहिँ व्यवस्था गर्नलाई चाहिँ सञ्चय कोष ऐन 2019मा चाहिँ के गरेको छ, स्थापना भएको हो भनेर भनेको छ। त्यस्तै गरेर चाहिँ यसमा खास गरिकन सञ्चय कोषको हकमा चाहिँ 10% कर्मचारीको तलब र 10% चाहिँ रोजगारदाताले भनेर भन्छौँ हामी चाहिँ, किनभने सरकारी छ भने सरकारले थप्ने भयो, निजी क्षेत्रमा छ भने निजी चाहिँ जुन संस्था छ, प्रतिष्ठानहरू छन् उनीहरूले थप्छन् र त्यसरी रोजगारदाताले 10% गरेर 20% रकम हुनुपर्छ।
र त्यस्तै गरेर अर्को योगदानमा आधारित निवृत्ति भरणको लागि चाहिँ 2076 साल श्रावणदेखि नियुक्ति हुनेहरू कर्मचारीहरूको हकमा 6% कर्मचारीबाट कटिने र त्यति नै रकम चाहिँ के छ भने सम्बन्धित चाहिँ रोजगारदाताले 6% थप गरेर सञ्चय कोषमा पठाउने खालको चाहिँ व्यवस्था चाहिँ रहेको छ। र म यो उद्देश्य यो दूरदृष्टितिर म गइनँ, यो चाहिँ नभए म पछि कसैको इमेल भयो भने म इमेलमा पठाइदिउँला, अनि यहाँहरूले पछि त्यो इमेलबाट पनि गर्न सकिन्छ। र यो निवृत्ति भरण पनि अहिले शिक्षकसँग चाहिँ खासै नभएको हुँदाखेरि मैले यतातिर पनि म गइनँ। म डाइरेक्ट अब कहाँ गएँ भने सञ्चय कोषबाट सञ्चयकर्तालाई उपलब्ध हुने सेवा सुविधाको संक्षिप्त विवरणतर्फ मात्रै गएँ म। र यसमा चाहिँ खास गरिकन कर्मचारी सञ्चय कोषले चाहिँ उपयोगिताको रूपमा हेर्दा पर्दाखेरि यो एउटा चाहिँ कम्पलसरी सेभिङ हो। यदि यो खालको कम्पलसरी सेभिङ हुन्थेन भने के हुन्छ भने हामीले यदि क्यासै चाहिँ हामीले लियौँ भने मलाई लाग्छ हामी कसैले पनि सेभिङ गरेर राख्न सक्दैन थियौँ, किनभने पैसा भन्ने कुरो खोल्टीमा भएसम्म चाहिँ उयो 1000 साटे 100, 100 साटे गयो भने जस्तै तपाईँको चाहिँ यो सकि नै हाल्छ, मान्छेलाई पैसाले कहिले पनि पुग्दैन। र त्यसपछि गएर यसमा चाहिँ 10-10% गरेर कम्पलसरी 20% रुपियाँ चाहिँ सेभिङ हुने भयो र त्यसमा चक्रवृद्धि ब्याजको हिसाबले चाहिँ हामीले ब्याज पनि पाइने हुन्छ। र ब्याज दरको हकमा चाहिँ कर्मचारी सञ्चय कोषले समय समयमा के गर्छ, यसलाई ब्याज दर निर्धारण गर्दछ र त्यो निर्धारण गरेको ब्याज दरको आधारमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ कोषकट्टी रकममा चाहिँ ब्याज पाइँदै गइन्छ र जुन ब्याज रकम छ त्यसलाई पनि फेरि सामय जोडेर फेरि अर्को वर्ष त्यसलाई पनि ब्याज पाइन्छ। त्यसरी नै चक्रवृद्धि हुने भनेको त्यही नै हो, यहाँहरूले बुझिहाल्नुहुन्छ त्यो कुरा। र अहिले चाहिँ एक्जिस्टिङ हाम्रो अहिले चाहिँ सञ्चय कोषले दिइरहेको ब्याज दर चाहिँ कति छ भने 8.25% छ भने हामीले चाहिँ जस्तै कि 72-73मा 0.65, त्यसै गरेर 73-74मा चाहिँ 0.75, 74-75मा 1.10 गरेर त्यस्तै गरेर अस्ति गत वर्ष गत आर्थिक वर्षमा 75-76को चाहिँ बचतबाट मुनाफा चाहिँ 1.15% चाहिँ हामीले मुनाफाको रूपमा दिएका छौँ। र यसरी मुनाफाको रूपमा हामीले दिएको रकम समेत हामीले हिसाब गरेर हेऱ्यौँ भने करिब करिब सञ्चय कोषले चाहिँ 8.25 प्लस 1.15 गर्दाखेरि 9.40 अथवा 9.40 चाहिँ कर्मचारी सञ्चय कोषले आफ्ना सञ्चयकर्ताहरूलाई चाहिँ रिटर्न दिँदो रहेछ। र यसरी दिएको रिटर्नमा चाहिँ हामीले खास गरिकन यो के अरे वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर भनेर चाहिँ एउटा कम्पनीमा 40% सेयर चाहिँ सञ्चयकर्ताको हुने भन्ने चाहिँ एउटा नीति लिएर त्यो अनुरूप चाहिँ त्यो मुनाफाको रकमबाट चाहिँ के गरेको छ भने डाइरेक्ट चाहिँ यो सञ्चय त्यो हाइड्रो पावरमा चाहिँ ट्रान्सफर हुने गरेर चाहिँ छुट्टै चाहिँ त्यहाँ राख्ने व्यवस्था गरेको छ भने गत वर्ष चाहिँ हाम्रो मुनाफा बढी भएको हुँदाखेरि गत वर्ष चाहिँ 0.55 वेतन कर्णालीलाई छुट्याइयो र 0.55 यहाँहरूको खातामै हालेको छ। त्यस्तै गरेर 75-76मा चाहिँ के गरियो भने 1.15% चाहिँ मुनाफा बाँडेकोमा चाहिँ 0.75 र चाहिँ 0.40 भएकोमा चाहिँ 0.40 चाहिँ यो वेतन कर्णालीको लागि राखियो भने 0.75 चाहिँ हामीले खातामा चाहिँ हालेका छौँ, जुन कुरा यहाँहरूले आफ्नो स्टेटमेन्टमा हेर्दाखेरि पनि देख्न सक्नुहुनेछ। र जस्तो कि कहिलेकाहीँ एउटा के प्रसङ्ग आउँछ भने जस्तो कि हामीहरूले सञ्चय कोषमा कहिलेकाहीँ डाटा इन्ट्री हुन ढिलो हुन्छ। डाटा इन्ट्री ढिलो हुनलाई त विभिन्न कारणहरू छन्, ती कारणहरू पनि म अहिले भनौँ र त्यसरी ढिलो भयो भने हामीलाई चाहिँ ब्याज घाटा लाग्यो, सञ्चय कोषले ढिलो गर्यो भन्ने खालको पनि गुनासो आउँछ। र यो सवालमा चाहिँ के हो भने यदि जुन कार्यालयले अथवा स्कुलले आफूले चाहिँ ब्याङ्कमा लगेर दाखिला गर्छ रकम, सञ्चय कोष रकम चाहिँ दाखिला गरेको छ भने त्यो ब्याङ्कमा दाखिला भएको मितिदेखि नै के हुन्छ, ब्याज प्राप्त हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले ढिलो इन्ट्री हुँदैमा हामीलाई समस्या हुने होइन। सायद अब हामीले चाहिँ यो ब्याङ्क दाखिला भएकै मितिबाट ब्याज पाइन्छ भनेर भन्ने गरेको भएर होला कतिपय शिक्षक साथीहरूले के पनि गर्नुभएको छ भने 5-6 महिना अगाडि पैसा चाहिँ 5-6 महिना पछाडि डिपोजिट गर्ने, भौचर मिति चाहिँ के गरिदिने, 5-6 महिना अगाडिको चाहिँ मिति लेखिदिने। जस्तो कि अहिले अस्ति मात्रै मैले चाहिँ भेटाएको थिएँ, पैसा चाहिँ उहाँहरूले पुसमा जम्मा गर्नुभयो, तर भौचर कहिले लेख्नुभयो, वैशाख 1 गते लेख्नुभयो, अघिल्लो आर्थिक वर्षकै पैसा नबुझाएको पैसालाई, अनि भौचरमा चाहिँ वैशाख 1 गते लेख्नुभयो, पैसा बुझाउनु भयो पुसमा, हैन। र त्यसपछि गएर के भयो त भन्दाखेरि अनि उहाँहरूले इन्ट्री भएन भनेर आउनुहुन्छ हामी कहाँ। अब इन्ट्री त त्यसलाई चाहिँ हुन गाह्रो हुन्छ, किन गाह्रो हुन्छ त भनेर भन्दाखेरि हामीले त उहाँको वैशाख 1 गते के अरे वैशाखको कति 19 गते कति गते थियो, 19 गते कति गतेको डेटमा हेर्छौँ उहाँको डिपोजिट छ कि छैन भनेर ब्याङ्कमा हेर्छौँ, उहाँको डिपोजिट छैन। नभएपछि त के हुन्छ, अब हामीले त यसले डिपोजिट गरेकै रहन्छ। वैशाख महिनाभरि हेर्छौँ, ल 19 गते हुन सकेन, 20 गते 21 गते त हुनु पऱ्यो नि त, त्यो महिनाभरि हेऱ्यो, त्यो महिनाभरि पनि उहाँको डिपोजिट देखिँदैन। नदेखिसकेपछि त्यसलाई चाहिँ हामीले के गर्छौँ भने हामीले अब सस्पेन्ड गरेर राख्छौँ त्यसलाई, त्यो भौचरलाई, होइन। किन भन्दाखेरि उहाँले मिति गल्ती लेख्नुभयो कि त्यो पैसा जम्मा भएको छ तपाईँको चाहिँ यहाँ पुसमा आएर मात्रै बल्ल ब्याङ्क एकाउन्टमा, अनि ब्याङ्क हामीले खोज्दाखेरि त कहाँ खोज्ने हो भने त वैशाखमा खोज्छौँ।
पैसामा खोज्दा नदेखेपछि त यो पैसा डिपोजिट भएको छैन, नभएपछि उस्तै पऱ्यो भने हामीले कतिलाई त के भने कारवाहीको लागि हामीले चाहिँ भौचर सहित राखेर जस्तो कि विभिन्न चाहिँ निकायहरूमा हामी पत्राचार पनि गर्छौँ होइन। जस्तो कि म पहिला एजेन्सीमा भएको बेलामा पनि यस्तो इस्युहरू धेरै आएको हुनाले हामीले कारवाही पनि गरेका छौँ होइन। जस्तो अस्ति म पोखरा गइसकेपछि पनि लगभग केही चाहिँ कार्यालयहरूलाई चाहिँ यो कारवाहीको लागि हामीले पत्राचार गऱ्यौँ र केहीको चाहिँ पछि डिपोजिट भएको छ भने जस्तै कि अब यो हाम्रो शिक्षक निजामती यहाँ त अब जागिर जाँदैन, आर्मी पुलिसमा आएर पुलिसमा पनि बरु के गर्छ थाहा छैन, तर आर्मीमा चाहिँ जागिरै जाँदो रहेछ, एकजनाको जागिरै गयो होइन भन्दाखेरि त्यस्तो परिस्थिति चाहिँ छ। यस्ता कुराहरू पनि हामीले अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ। त्यो खास के हो भने ब्याङ्क डिरेक्टबाटै पाइँदो रहेछ भनेर आफूले पैसा चलाएर चलाकी गरेर के गर्यो भने ए वैशाख 1 गते हाल्दैछ त वैशाखदेखि ब्याज पाइने भयो, पैसा आफूले चलाउन पाइयो भन्ने खालको मानसिकताको उपज हो त्यो चाहिँ। त्यस्तो हुँदाखेरि चाहिँ त्यसले आम शिक्षकलाई पनि असर गर्छ र डाटा इन्ट्री पनि टाइममा हुँदैन, त्यस्ता असरहरू पर्न सक्छन्। त्यस कारणले त्यस्ता कुरामा चाहिँ हाम्रो यो सम्बन्धित चाहिँ जुन डिपोजिट गर्ने सर म्याडमहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति यसलाई ध्यान दिनुपर्ने हुन्छ भने अरू शिक्षकहरूले पनि आफ्नो पैसा चाहिँ टाइमली डिपोजिट भएको छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिन सकियो भने त्यो पनि राम्रो हुन्छ। र त्यसपछि गएर चाहिँ अर्को भनेको चाहिँ के भने जस्तो कि अब रिटायर भइसकेपछि के हुन्छ त भन्ने कुरामा जाँदाखेरि कर्मचारी सञ्चय कोषमा रिटायर भइसकेपछि पनि पैसा चाहिँ कन्टिन्यू राखिराख्न पाइन्छ, तर कहिलेसम्म त ब्याज पाइन्छ त भन्दाखेरि रिटायर भएको 6 वर्षसम्म चाहिँ उहाँहरूले त्यो पैसामा ब्याज पाउनुहुन्छ, तर 6 वर्ष पछिको हकमा हो भने ब्याज पाइँदैन। रकम राख्नु त पाइयो, तर 6 वर्षपछि चाहिँ सञ्चय कोष लिन आउनुभयो भने 6 वर्षभन्दा पछि पाएको ब्याज चाहिँ हामीले रिभर्स गर्नुपर्ने हुन्छ, अथवा त्योभन्दा पछि चाहिँ ब्याज पाइँदैन, त्यस्तो किसिमको व्यवस्था छ। तर 6 वर्षसम्म राखियो भने ब्याज पनि पाइयो। र त्यस्तै गरेर चाहिँ अब हामीले दिने चाहिँ जुन सामाजिक सुरक्षाका कुराहरू पनि सञ्चय कोषमा पैसा रहँदाखेरि के भयो, हामीले चाहिँ सञ्चय कोषले दिने सामाजिक सुरक्षाका चाहिँ सुविधाहरू पनि पाइने भयो। र त्यस्तै गरेर अर्को वार्षिक आयकर निर्धारण गर्दाखेरि पनि सञ्चय कोषको रकम चाहिँ हाम्रो वार्षिक इन्कमेबल ट्याक्स चाहिँ निर्धारण गर्दाखेरि यो पैसा पनि घटाउन पाइने हुँदाखेरि यसले पनि कर्मचारीहरूको चाहिँ जुन कर दायित्व चाहिँ कम हुने भयो। र त्यस्तै गरेर चाहिँ अर्को चाहिँ सञ्चय कोषले आफ्नो चाहिँ त्यहाँ जम्मा भएको रकमको चाहिँ पुनः सुरक्षाको प्रतिविधि पनि गरेको छ। र त्यस्तै गरेर चाहिँ अब त्यसपछि अब सञ्चय कोषले दिने वित्तीय व्यवस्थाहरूमा चाहिँ के के छन्, वित्तीय सुविधाहरूमा के के छन् त भनेर हामीले हेर्नु पर्दाखेरि जस्तो कि अघि मैले भने विशेष सापटी भनेर भने, विशेष सापटी चाहिँ के गरिन्छ भने 80% आफ्नो जम्मा भएको रकमको 80% चाहिँ विशेष सापटीको रूपमा लिन सकिन्छ। र यो रकम चाहिँ कस्तो हो भने सापटी नै हो। अब कतिले चाहिँ के गर्नुहुन्छ भने सापटी भनेर लिनुहुन्छ र पैसा तिर्नुहुन्न, नतिरिसकेपछि एकैचोटि 10 वर्षपछि जानुभयो भने ला मैले त 1 लाख रुपियाँ लिएको 2 लाख पो भएछ भनेर भन्नुहुन्छ होइन। भने त्यस्तै गरेर फेरि उहाँले के हेर्नुहुन्न भने त्यो त्यतिखेर चाहिँ उहाँको पैसा चाहिँ त 1,20,000 भएको चिजलाई अब अहिले चाहिँ 2.5 लाख भएको कुरा चाहिँ उहाँले याद गर्नुहुन्न। आफ्नो बढेको चाहिँ हेरिँदैन, हाम्रो ह्युमन नेचर हो होइन, बढेको चाहिँ हामी हेर्दैनौँ, ए बढेको त आफै बढायो होला नि त भन्ने खालको हिसाबले हेरिरहेका हुन्छौँ भने अनि लोनतिर बढेको अथवा आफूले तिर्ने बढेको चाहिँ ओहो ल हामीलाई त वित्तीय परेछ क्या हो भन्ने खालको चाहिँ त्यस्तो खालको हाम्रो सोच चाहिँ छ। त्यसलाई हामीले परिवर्तन गर्न जरुरी पनि छ। र त्यसमा चाहिँ खास गरी के हो भने सञ्चय कोषले लिने र दिने दुइटै ब्याज चाहिँ के छ भने चक्रवृद्धिकै सिस्टमले हुन्छ र चाहिँ दुइटै लिने दिने दुइटै गर्छ। सपोज मैले यहाँलाई उदाहरण सहित भन्नु पर्यो भने यदि तपाईँको 1 लाख रुपियाँ थियो भने 1 लाख रुपियाँमा नै यहाँले के पाउनुहुन्छ, अघि मैले भने जस्तै 9.40 दरले चाहिँ यहाँले रिटर्न पाउनुहुन्छ भने अब यहाँले ऋण लिने त कति भन्दाखेरि 80,000 हो भन्दाखेरि 80,000मा मात्र के हुन्छ यहाँहरूलाई चाहिँ 9.5 चाहिँ ब्याज लाग्छ। भन्दाखेरि हामीले एभरेजमा त्यसलाई हेर्ने हो भने हामीलाई एक्स्ट्रा कस्ट पर्दैन, भनेको हामीले चाहिँ जम्मा 80,000मा मात्रै 9.5 तिर्ने हो, तर हामीले चाहिँ के हुन्छ 1 लाखमै चाहिँ हामीले के छ ब्याज पाइन्छ र त्यो ब्याज कति पाइन्छ 8.25 डाइरेक्ट ब्याज नै पाइयो। अर्को मुनाफा भनेर पाइने भयो कति भन्दाखेरि हामीले गत वर्ष दिएको हिसाबले हेऱ्यो भने 1.15 र 9.40 पाइयो भन्दाखेरि 1 लाखको 9.40 भन्ने बित्तिकै 9,400 भयो। अब यता चाहिँ तपाईँको 9.5 को चाहिँ 80,000 मात्रै गर्दाखेरि त त्योभन्दा त कम भयो नि त। र त्यसरी हामीले हेरियो भने के छ भने हामीले बाहिर चाहिँ बाट सापटी लिएर चलाउनुभन्दा यहाँबाट लिएर चलाउँदाखेरि चाहिँ हामीलाई सहज चाहिँ हुन्छ। र तर के चाहिँ गर्न पर्यो भने तिर्न चाहिँ पर्यो। यदि तिरिएन भने त फेरि के हुन्छ भने लोन नै हो नि त, त्यो त लोनको त फेरि त्यसको ब्याज त लाग्दै जान्छ। र कतिपय हामीले के गर्छौँ भने आफूसँग पैसा भएर पनि राखेर पनि ए सञ्चय कोषलाई नतिरे नै हुन्छ भन्ने खालको बुझाइले पनि के गर्छ हामी तिर्दैनौँ। त्यसले गर्दाखेरि पछि आफू रिटायर भएर पैसा लिन जाँदाखेरि थोरै पैसा पाइन्छ। त्यस कारणले गर्दाखेरि आफूले चाहिँदाखेरि आफूले लिने काम चलाउने र आफूलाई आवश्यक छैन भने ब्याङ्कमा राख्नुभन्दा फेरि त्यहीँ लगेर हामीले फिर्ता गरिदिने अथवा बुझाइदिने गर्न सकियो भने के हुन्छ भने आफूलाई चाहिँ सहज हुन्छ।
भन्ने हो। र यो सापटी चाहिँ अहिले हामीले अनलाइन सिस्टमबाट चाहिँ चलाउने गरेका छौँ। र अनलाइनबाट भर्नको लागि अथवा यो सापटी लिनको लागि चाहिँ के छ भने प्रत्येक शिक्षक कर्मचारीहरूले के गर्नु पर्यो भने आफ्नो केवाइसी अपडेट गरेको हुनुपर्छ र त्यो कार्यालयको चाहिँ अफिस केवाइसी भन्ने छ, त्यो अफिस केवाइसी पनि अपडेट गरेको हुनुपर्छ। र कर्मचारीले चाहिँ आफ्नो चाहिँ सबै विवरण भरेर चाहिँ तपाईँको अनलाइन एप्लाई गर्नुहुन्छ। अनलाइन एप्लाई गर्दाखेरि यो फारम पनि भर्नुपर्ने हुन्छ, फारमको स्क्यानिङ गरेर त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि त्यो डाटाबेस कहाँ देखिन्छ त भन्दाखेरि चाहिँ के अरे अफिस केवाइसीमा देखिन्छ। अनि अफिस केवाइसीकोले चाहिँ जसले भरेको छ अथवा अफिसले चाहिँ त्यसलाई लगइन गरेर हेरिसकेपछि अनि उहाँले चाहिँ त्यसलाई एप्रुभ अथवा रिजेक्ट गर्न सक्नुहुन्छ। त्यसलाई एप्रुभ गरिदिनु भयो भने चाहिँ अनि त्यो बल्ल हाम्रो सिस्टममा देखिन्छ र हाम्रो सिस्टममा हामीहरूले हेरिसकेपछि मात्रै अनि हामीले लोन दिने नदिने हामीले हेर्छौँ। हेरिसकेपछि लोन दिन उपयुक्त भएको देखियो भने चाहिँ हामीले सम्बन्धित शिक्षक कर्मचारीकै खातामै के गर्छ हामी पैसा पठाइदिन्छौँ, होइन। त्यो व्यवस्था हुनलाई पहिला चाहिँ केवाइसी चाहिँ भरेको चाहिँ हुनु पर्यो। र त्यस्तै गरेर अब घर सापटीको कुरामा चाहिँ मैले अघि सामान्य जानकारी गराइसकेको छु। यसमा चाहिँ न्यूनतम 1 वर्षको सञ्चय कोष कट्टी भइसकेको वा उमेर वा पदावधिको आधारमा चाहिँ उमेर वा के अरे पदावधिको आधारमा 2 वर्ष सेवा अवधि बाँकी भएका सञ्चयकर्ताहरूलाई कोषले तोकेको क्षेत्रमा नयाँ घर निर्माण गर्न, तल्ला थप गर्न वा घर खरिद गर्न 10 वर्षभन्दा बढी सेवा अवधि बाँकी भएकालाई बढीमा 15 वर्षको तलब बराबर वा 1 करोडमा ननाग्ने गरी र 10 वर्षभन्दा कम सेवा अवधि भएकालाई बढीमा 12 वर्षको तलब बराबर वा 1 करोडमा ननाग्ने गरी सञ्चयकर्ताको आफ्नै श्रीमान वा श्रीमतीको नाउँको घर जग्गा धितो राखी घर सापटी प्रदान गरिन्छ भन्ने भयो। र त्यस्तै गरेर शैक्षिक सापटीमा पनि के हुने भयो त 1 वर्षसम्म नियमित सञ्चय कोष कट्टी भएको छ र उमेर वा पदावधिको आधारमा 2 वर्ष सेवा अवधि बाँकी छ भने सञ्चयकर्ता आफै पति पत्नी छोरा छोरीलाई जुनसुकै विषयमा उच्च शिक्षा हासिल गर्न कोषले तोकेको क्षेत्रको घर जग्गा धितो राखी स्वदेशमा भए 10 लाख, विदेशमा भए 20 लाखसम्म प्रदान गरिने यो सापटी एमबिबिएस तथा एमडी अध्ययन गर्न 25 लाख रुपियाँसम्म चाहिँ प्रदान गरिन्छ। यसमा पति र पत्नी दुवै सञ्चयकर्ता भए एउटै धितो मूल्याङ्कनले खाम्ने अवस्थामा दुईजनासम्मको अध्ययनका लागि अलग अलग शैक्षिक ऋण पनि प्रवाह हुन चाहिँ सक्छ भनेर भनेको छ। र सरल चक्र कर्जा चाहिँ यदि कसरी लिएको छ भने त्यो चाहिँ चुक्ता नगरिसकेसम्म यो अरू सापटीहरू चाहिँ लिन पाइँदैन भन्ने छ। र त्यसपछि गएर घर मर्मत सापटीतर्फ चाहिँ कम्तीमा 1 वर्षसम्म नियमित सञ्चय कोष कट्टी गरेका र उमेर र पदावधिको आधारमा 2 वर्ष सेवा अवधि बाँकी भएका सञ्चयकर्ताले घर मर्मत सापटी प्राप्त गर्न सक्छन्। कोषले तोकेको क्षेत्रमा निर्मित घर जग्गा धितो राखी सम्बन्धित सञ्चयकर्ताको 5 वर्षको तलब वा 25 लाख मध्ये जुन कम हुन्छ सो रकम प्रदान गरिनेछ भन्ने चाहिँ यसरी व्यवस्था गरिएको छ। र त्यस्तै गरेर सरल चक्र कर्जाको हकमा चाहिँ अघि पनि मैले यहाँलाई निवेदन गरिसकेको छु, काठमाडौँ उपत्यकाका घर जग्गाको धितोमा मात्र चाहिँ यो उपलब्ध हुन्छ। यो ब्याङ्कमा हामीले लिने ओभरड्राफ्टको कन्सेप्टबाट चाहिँ यो ल्याइएको हो। र यसमा पनि यो ऋण सुविधा लिनलाई नै कम्तीमा 1 वर्षसम्म नियमित कोष कट्टी भएको हुनुपर्छ, उमेर वा पदावधिको आधारमा 2 वर्ष सेवा अवधि बाँकी भएको हुनुपर्छ भने त्यस्तो सञ्चयकर्ताले अधिकतम 30 लाख र न्यूनतम रु 5 लाखको सीमामा प्राप्त गर्न सक्छ र एक पटकमा रु 1 लाखभन्दा कम भुक्तानी नहुने प्रावधान रहेको छ। कुनै सञ्चयकर्ताले एक पटक लिएको सरल चक्र कर्जा निर्धारित अवधिभित्र वा सो भन्दा अगावै चुक्ता गरेमा पुनः सरल चक्र कर्जा प्राप्त गर्न सक्ने व्यवस्था चाहिँ रहेको छ। भन्नाले एकचोटि लियो, नियमित रूपमा उसले तिर्यो भने फेरि पनि यसले रिन्यू गरेर फेरि पनि लिन पाउने अवस्था चाहिँ छ यसमा चाहिँ। र घर सापटी र शैक्षिक सापटी नलिएका वा लिएर चुक्ता गरिसकेका सञ्चयकर्ताले सरल चक्र कर्जा सापटी सुविधा लिन सक्ने व्यवस्था चाहिँ रहेको छ भन्नुहुन्छ। र त्यसपछि सञ्चय कोषले दिने जुन भुक्तानीहरू छन्, खास गरिकन अब सञ्चय कोषले दिने भुक्तानी कुनै शिक्षक वा कर्मचारी आफ्नो सेवाबाट अवकाश हुनुभयो अथवा रिटायर हुनुभयो भने उहाँले चाहिँ भुक्तानी लिन चाहिने आवश्यक कागजहरू लिएर उहाँ आफै उपस्थित हुनुपर्यो। उहाँ आफै उपस्थित भएको अवस्थामा चाहिँ सञ्चयकर्ताको सकल परिचय पत्र, सकल अवकाश पत्र वा राजीनामा स्वीकृत भएको पत्र, पत्रमा चाहिँ सञ्चय कोषलाई बोधार्थ दिएको हुनुपर्ने वा बोधार्थ नदिएको भए छुट्टै पत्रमा रकम भुक्तानी गरिदिने विषय उल्लेख भएको हुनुपर्ने र सकल नागरिकता र नागरिकताको प्रतिलिपि हैन, यसरी चाहिँ यी विवरणहरू चाहिँ उहाँले चाहिँ ल्याउनु पर्ने हुन्छ। र त्यस्तै गरेर यदि सञ्चयकर्ताको चाहिँ एक्सपायर भइसकेको छ भने त्यस्तो अवस्थामा हकवाला आउनुहुन्छ भने हकवालाले चाहिँ सञ्चयकर्ताको सकल परिचय पत्र, सञ्चयकर्ता सकलको नागरिकता र नागरिकताको प्रतिलिपि, इच्छाएको व्यक्तिको नागरिकता र नागरिकताको प्रतिलिपि, स्थानीय तहले दिएको नाता प्रमाणितको प्रमाणपत्र, स्थानीय तहले दिएको मृत्यु दर्ताको प्रमाणपत्र, सम्बन्धित कार्यालयबाट सक्कल अवकाश पत्र, यति चिजहरू चाहिँ कम्तीमा लिएर आउनु पर्यो। र सञ्चयकर्ताले भुतानी लिने बेलासम्म पनि सञ्चय कोष कार्ड नबनाएको भए कार्यरत कार्यालयबाट कार्ड नबनाएको विवरण उल्लेख गरी फोटो टाँस गरी औँठा छाप र दस्तखत नमुना समेत कार्यालयबाट प्रमाणित भएको पत्र चाहिँ समावेश गर्नुपर्छ। यति भयो भने मात्रै के हुनसक्छ, यो रिटायर भइसकेको पैसा चाहिँ लिन सकिन्छ। नत्र भने यी डकुमेन्टहरू पुगेन भने के हुन्छ, हामीले चाहिँ फिर्ता पठाउनु पर्ने अवस्था हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ, लिनलाई पनि गाह्रो, न के अरे सेवा लिन आउनलाई पनि गाह्रो, सेवा दिनलाई पनि गाह्रो हुन्छ। र त्यस्तै गरेर अर्को चाहिँ सामाजिक सुरक्षा सुविधाहरू भनेको छु मैले। र सामाजिक सुरक्षा सुविधाहरू अन्तर्गत चाहिँ दुर्घटना क्षतिपूर्ति योजना भनेर मैले भनेको थिएँ। यसमा चाहिँ सेवाकालमा सञ्चयकर्ताको दुर्घटना परी मृत्यु भएमा वा पूर्ण अङ्गभङ्ग भएमा निज वा निजको हकवालालाई आर्थिक सहयोग स्वरूप रु 2 लाख रुपियाँसम्म प्रदान गरिने भन्ने यसमा व्यवस्था छ। त्यस्तै गरेर काजक्रिया अनुदान योजना छ। यसमा चाहिँ नियमित कोषकट्टी गरिरहेका सञ्चयकर्ताको सेवाकालमा मृत्यु भएमा, हेर्नुहोस् है फेरि, अनि मृतक सञ्चयकर्ताका हकवालालाई काजक्रिया अनुदान स्वरूप 40,000 रुपियाँ प्रदान गरिने भनेको छ। अब यहाँनिर कन्फ्युजन चाहिँ के भइरहेको पाउँछौँ भने हामीले चाहिँ कतिले हामीलाई फोन गर्नुहुन्छ, सोध्नुहुन्छ, जस्तो कि सञ्चयकर्ता हुनुहुन्छ आफू, अनि आफू क्रिया बसे पनि अथवा आफ्नो बाबाआमा बित्दा पनि पाउने हो कि भन्ने खालको बुझाइ छ, तर त्यो होइन। त्यसमा चाहिँ के हुनु पर्यो भने सञ्चयकर्ता कर्मचारीको एक्सपायर भएको अवस्थामा उसका हकवालाले भनेको उसका छोराछोरी, जो सञ्चयकर्ता नहुनु पनि सक्छ, उसका छोराछोरीले मात्रै के हो त भन्दाखेरि यो काजक्रिया अनुदान चाहिँ 40,000 रुपियाँ चाहिँ पाउने हो। र त्यस्तै गरेर चाहिँ अर्को भनेको सुत्केरी तथा शिशु स्याहार सुविधा भन्ने छ। अब यो चाहिँ महिला सञ्चयकर्ता आफै वा सञ्चयकर्ताको पत्नी सुत्केरी भएमा नियमित कोषकट्टी भएका सञ्चयकर्ताहरूले नोकरीको तमाम अवधिभरमा 2 पटकसम्म प्रति प्रसुति रु 7,500 तथा शिशु हेरचाह खर्च स्वरूप प्राप्त गर्न चाहिँ सक्छन्। र यसमा चाहिँ सुत्केरी भएको मितिले 6 महिनाभित्रमा अब उसले चाहिँ आफ्ना सबै चाहिँ डकुमेन्टहरू चाहिँ राखेर चाहिँ के गर्नुपर्छ, एप्लाई गर्नुपर्छ र त्यसपछि मात्रै पाउन सकिन्छ। र यसमा पनि खास गरिकन के छ भने श्रीमान श्रीमती दुईटैको नागरिकता चाहियो, उनीहरूको चाहिँ विवाह दर्ता अथवा नाता प्रमाणित पत्र चाहियो, त्यसपछि गएर त्यो बच्चा जन्मेको चाहिँ हस्पिटलको बर्थ सर्टिफिकेट चाहियो र आफ्नो स्थानीय निकाय अनि गाउँपालिका नगरपालिका के छ, महानगर के छ, त्यहाँ चाहिँ जन्म दर्ता गरेको कागज हुनु पर्यो, सञ्चय कोषको कार्ड हुनु पर्यो। र त्यसपछि गएर त्यो सुत्केरी अवधिमा कि त महिला छ भने सुत्केरी बिदा अथवा पुरुष छ भने के अरे सुत्केरी स्याहार बिदा भन्ने खालका जुन बिदाहरू छन् ती सबै लिएको प्रमाणित गरेको कागज सहित चाहिँ लिएर आउनु पर्ने हुन्छ। त्यहाँ कुनै पनि डकुमेन्ट मिलेन भने पाइँदैन। र यसमा पनि कतिपय कागजहरू हामीले गाउँपालिका अथवा नगरपालिकाबाट जन्म दर्ता बनाउँदा हरेक कुराहरू बनाउँदाखेरि त्यहाँ नागरिकता नम्बर अनि त्यसरी नागरिकता इस्यु डेट नामहरू उल्लेख गर्दाखेरि पनि त्यहाँ त्रुटि भयो भने, एकै एकरूपता छैन भने पनि हामीले चाहिँ त्यसलाई दिँदैनौँ होइन। त्यस्तो अवस्थामा चाहिँ के छ भने उहाँहरू हामी कहाँ आएर रिसाउनु पनि हुन्छ, तर उहाँहरूले के विचार गर्नु भएन भने मेरो डकुमेन्टेसन ठिक छ कि छैन, मैले पेस गर्ने कागजातमा कतै नाम फरक परेको छ कि कतै मिति फरक परेको छ कि भन्ने कुरा चाहिँ उहाँले जहाँबाट डकुमेन्ट जेनेरेट हुन्छ त्यो ठाउँमै उहाँहरूले चाहिँ हेरिदिने हो भने सहिलो हुन्थ्यो। त्यस्तोहरू हेर्ने चलन छैन। हामी सेवाग्राहीले पनि गर्दैनौँ र चाहिँ सेवा दिने चाहिँ निकायले पनि के भन्छ त्यस्तो हेरिदिँदैनौँ। र त्यस्तो चाहिँ धेरै हामीले फेला पारिरहेका छौँ। अब नागरिकता नम्बर एउटा छ अनि त्यहाँ नगरपालिकाकोले अथवा गाउँपालिकाकोले जन्म दर्तामा के भन्छ अर्कै लेखिदिनुहुन्छ, त्यस्तो लेखिदियो भने पनि हामीले दिँदैन। त्यस कारणले त्यस्ता डकुमेन्टहरू मिलेको नमिलेको भन्ने कुरा पनि यहाँहरूले चाहिँ राम्रोसँग त्यसलाई हेरेर आफ्नो डकुमेन्ट ठिक छ भन्ने भएपछि मात्रै सञ्चय कोषमा सबै डकुमेन्ट लिएर आउनुभयो भने के हुन्छ, त्यही दिनमा सहज रूपमा सेवा पाउन सकिन्छ, नत्र भने सेवा पाउन कठिन हुन्छ। त्यस कारणले हामीले त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र त्यस्तै गरेर अर्को चाहिँ मैले अघि पनि निवेदन गरिसकेको छु, जस्तो कि हामीले सञ्चय कोषले सञ्चयकर्ता स्वास्थ्य उपचार योजना भनेर चाहिँ जुन 75 साल अन्त त्योभन्दा अगाडि पनि थियो, केही चाहिँ सुविधाहरू त पहिला पनि दिएका थियो र पछि चाहिँ 75 साल मङ्सिरदेखि चाहिँ बिमा मार्फत दिने व्यवस्था गरियो भने 2076 साल मङ्सिरदेखि चाहिँ सामान्य उपचारतर्फ 1 लाख रुपियाँ र घातक रोगतर्फ 10 लाख रुपियाँको सम्मको चाहिँ सुविधा दिने भनेर सञ्चय कोष आफैले चाहिँ टेकओभर गरेर एउटा गरिराखेको अवस्था चाहिँ छ। त्यो बारेमा चाहिँ जस्तो कि मैले अहिले डिटेल यो औषधि उपचारको बारेमा म डिटेल पनि यहाँहरूलाई चाहिँ जानकारी गराउँछु, टाइम भयो मिलेसम्म। र त्यसपछि अरू चाहिँ हामीले सञ्चय कोषले चाहिँ जस्तो कि के चाहिँ सुविधा पाइन्छ त सञ्चय कोषबाट भन्दाखेरि चाहिँ कोषले ऋण लगानी गरेका कम्पनीहरूको सेयरमा सञ्चयकर्तालाई सहभागिता गराइन्छ। जस्तो कि अप्पर तामाकोशी, सानजेन रसुवागढी हाइड्रो पावर कम्पनी, भोटेकोशी जलविद्युत कम्पनीमा चाहिँ सञ्चय कोषले आफ्ना सञ्चयकर्तालाई सेयर सेक्युर गरेको हुनाले त्यस्तो खालको सेयरहरू यहाँहरूमध्ये कतिले लिनु पनि भएको होला।
र त्यस्तै गरेर अघि पनि मैले भने जस्तो कि वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावरमा कर्मचारी सञ्चय कोषले आफ्ना सञ्चयकर्ताहरूको 40% सेयर लगानी गर्ने गरेर कम्पनी थापना भएको हुँदाखेरि त्यो सञ्चय कोषले दिने मुनाफालाई चाहिँ के छ भने सेयरमा रूपान्तरण गर्ने गरेर चाहिँ व्यवस्था मिलाएको छ भनेर भनेको छ, होइन, यो गरिरहेको छ। र त्यस्तै गरेर यो हाम्रो प्रदेश नम्बर 1 मा भएको हुनाले यो अरू कुरा त त्यति हामीले चाहिँ त्यति जरुरी भएन, किनभने जस्तो गण्डकी मेडिकल कलेजमा हामीले हाम्रो सञ्चयकर्ताहरूले कार्ड देखाएपछि चाहिँ सर्टेन चाहिँ पर्सेन्टहरू चाहिँ यो डिस्काउन्ट पाउने व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर चाहिँ ल्याबमा पनि 30% चाहिँ डिस्काउन्ट हुने गरेर मिलाइएको छ, होइन। त्यस्तै गरेर चाहिँ विभिन्न सेवा 5% लिएर 30% चाहिँ छुट पाउने गरेर हामीले व्यवस्थाहरू मिलाएका छौँ। चरक मेमोरियल हस्पिटल पोखरा यी कुराहरू छन्। अब यो चाहिँ हामी प्रदेश नम्बर 1 मा भएको हुनाले चाहिँ अब त्यति रिलेभेन्ट भएन, तर यो पोखरा एरिया हुने गरेर चाहिँ यो चाहिँ फेरि सुविधा नै हुन्छ। र त्यसपछि अर्को चाहिँ अहिले कर्मचारी सञ्चय कोषले एउटा के व्यवस्था गर्यो भने जस्तो कि यो अहिले जुन कोभिडको कुरा आयो, कोभिडको कुरा आइसकेपछि अब यो कोरोना भाइरस चाहिँ जुन कोभिड-19 भन्ने छ यसको सङ्क्रमणको कारणबाट परेको प्रभावलाई सम्बोधन गर्ने सन्दर्भमा कोषका सञ्चयकर्ताहरूलाई चाहिँ देय बमोजिमको छुट तथा सहुलियत प्रदान गर्ने भनेर चाहिँ कर्मचारी सञ्चय कोषले 2076 साल चैत 28 गते चाहिँ यसको निर्णय गरेको छ। र यो अनुसार चाहिँ के सुविधा दिएको छ त भनेर भन्दाखेरि एउटा चाहिँ सञ्चयकर्तालाई प्रदान गरिएको घर सापटी, घर मर्मत कर्जा, शैक्षिक कर्जा र सरल चक्र कर्जाको 2076 साल चैतदेखि 77 असार मसान्तसम्मको भनेको यो 4 महिनाको ब्याज चाहिँ असार मसान्त 77 असार मसान्तभित्र तिरेमा त्यो अवधिमा पाकेको ब्याज रकममा 10% छुट दिने भनेर निर्णय गरेको छ। त्यस कारणले यदि त्यस्तो छ भने पनि हामीले त्यसरी गरियो भने यो सुविधा चाहिँ हामीले लिन सकिन्छ। र त्यस्तै गरेर अर्को चाहिँ कोषमा नियमित सञ्चय कोष कट्टी गरिरहेका कुनै सञ्चयकर्ताको कोरोना भाइरस कोभिड-19 को कारणबाट अथवा सङ्क्रमणबाट मृत्यु भएमा त्यसलाई दुर्घटना मानेर क्षतिपूर्ति बापत चाहिँ रु 2 लाख चाहिँ सम्बन्धित सञ्चयकर्ताको हकदारलाई प्रदान गर्ने भनेर एउटा चाहिँ यो पनि निर्णय भएको छ। र त्यसपछि त्यस्तै गरेर अब कर्मचारी सञ्चय कोषले चाहिँ जुन दिने सेवा सुविधाहरूलाई अलिकति चाहिँ इन्फर्मेटिभ बनाउनलाई अथवा आफ्नै हातमा चाहिँ त्यसलाई चाहिँ पुर्याउनको लागि चाहिँ सञ्चय कोषले के गरेको छ भने विभिन्न खालका चाहिँ एप्लिकेसनहरू होइन सुविधाहरू चाहिँ यसले बनाएको छ। जस्तो कि अहिले केएसके स्मार्ट भन्ने छ। तपाईँहरूले यदि केवाइसी अपडेट गरिसक्नुभयो भने यहाँहरू सबैले के पाउनुहुन्छ भने एउटा युजर र पासवर्ड पाउनुहुन्छ। त्यो युजर र पासवर्ड युज गरिसकेपछि मोबाइल एप्लिकेसन हामीले चाहिँ यो के अरे आइफोनमा चाहिँ चल्दैन, अरू एन्ड्रोइड फोनहरूमा चाहिँ यो सुविधा छ। अब एन्ड्रोइड प्रयोगकर्ताहरूले चाहिँ आफ्नो प्ले स्टोरमा गएर, स्मार्टफोनमा भएकाहरूले प्ले स्टोरमा गएर केएसके स्मार्ट सर्भिस भन्ने छ, त्यो डाउनलोड गरेर चाहिँ उहाँहरूले हेर्नुभयो भने हामीले 5 वर्ष जतिको चाहिँ सञ्चय कोषको विवरणहरू हामीले आफ्नै मोबाइलबाटै हेर्न सकिन्छ, होइन। भने त्यही युजर र पासवर्ड प्रयोग गरेर हामी कम्प्युटरमा गएर लगइन गरेर हामीले हेऱ्यौँ भने 10-12 वर्षको चाहिँ आफ्नो सञ्चय कोषको विवरणहरू सबै हामीले के गर्न सकिन्छ, आफ्नै घरमा अब आफ्नै हातमा चाहिँ हामीले त्यो पाउन सक्छौँ। तर त्यो थाहा नपाएको कारणले अथवा त्यसलाई हामीले चाहिँ युज टु बनाउन नसकेको कारणले के छ भने मेरो कति पैसा जम्मा भएछ हेरिदिन पर्यो भनेर कसैलाई फोन गरिन्छ, कसैलाई सोध्न पठाइन्छ, कतिपय समयमा त कति भएर त नि हेर्न पर्यो भन्दै मान्छे दौडेरै आएको हुन्छ, होइन। त्यसरी आइरहनु पर्दैन। त्यो खालको चाहिँ सुविधालाई प्रविधिलाई हामीले प्रयोग गर्न सकियो भने हामीलाई धेरै सहज चाहिँ हुन्छ। र त्यस्तै गरेर चाहिँ यसमा चाहिँ हाम्रो यति नै हो, होइन। र यसपछि म अलिकति औषधि उपचारको बारेमा अलिकति म जानकारी गराउँछु।
अलिकति सर कसको ब्याकग्राउन्ड के आइरहेको छ, कसले टिभी सुन्दै हुन्छ? ए सर, दिनेश सर,
हजुर हजुर,
यो कसले को साथीले टिभी अन गरेर प्रतिनिधि सभा पनि भ्याउँदै हुन्छ भने उतै सुन्नु भनिदिनु न, यता म्युट गरिदिनु।
हुन्छ सर, हुन्छ, अहिले हरायो।
र यो चाहिँ स्वास्थ्य उपचारको सम्बन्धमा चाहिँ यो खास गरिकन चाहिँ हामीले सञ्चयकर्ताहरूको चाहिँ सुविधालाई ध्यानमा राखेर अलिकति भए पनि यसलाई एउटा चाहिँ राहत हुन्छ अथवा केही न केही सहज हुन्छ, सुविधा हुन्छ भन्ने हिसाबले चाहिँ यसलाई पनि यो सञ्चय कोषको जगेडा कोष, कल्याणकारी कोष, निवृत्ति भरण कोष र अन्य कोषहरू सञ्चालन नियमावली 62 अनुसार चाहिँ यो कार्यविधि बनाएर चाहिँ सञ्चय कोषले आफैले चाहिँ यसलाई टेकओभर गरेर चाहिँ सुरु गरेको छ। र यसमा खास गरिकन चाहिँ जस्तो कि अब सञ्चयकर्ता भन्ने बित्तिकै के हो भने नियमित रूपमा चाहिँ सञ्चय कोष कट्टी भएको हुनु पर्यो र त्यसपछि त्यो मान्छे चाहिँ यदि रिटायर भएर 6 वर्षसम्म उसले पैसा राखेको छ भने त्यो टाइममा पनि बिरामी भएर उपचार गरेको छ भने यो पैसा चाहिँ पाउँछ, यो सुविधा चाहिँ पाउन सक्छ उसले। र त्यसपछि गएर र यस्तो सुविधा लिनको लागि चाहिँ कम्तीमा 6 महिना चाहिँ नियमित सञ्चय कोष जम्मा भएको हुनुपर्छ। जस्तो आज गएर जाहिर खाइयो अथवा इन्डोर भयो, अब चाहिँ अर्को महिनामा चाहिँ उपचार गर्न पर्यो भने त्यस्तो उपचार त पाइँदैन।
कम्तीमा 6 महिनाको पैसा सञ्चय कोषमा जम्मा भएको मान्छेले मात्रै के हुन्छ त्यो उपचार खर्च चाहिँ पाउन सक्छ हैन। अब एक्सिडेन्ट र बिरामीमा चाहिँ एक्सिडेन्ट त भइहाल्यो, त्यसपछि गएर बिरामीमा पनि के छ भने यसमा चाहिँ दुई किसिमको लिएछ। यसमा चाहिँ अब शारीरिक अस्वस्थता अथवा सामान्य चाहिँ खालको रहेछ भने त्यस्तो अवस्थामा बढीमा 1 लाख रुपियाँसम्म र घातक अथवा दीर्घ रोगको कारणले अस्पताल भर्ना भएर उपचार गराउनु परेको अवस्थामा चाहिँ यसलाई बढीमा 10 लाख रुपियाँसम्म दिने भन्ने व्यवस्था गरेको छ। र अस्पतालको हकमा चाहिँ यसले यो हस्पिटलको सेवा प्रदान गर्नको लागि स्थापना भएका सरकारी अथवा निजी नर्सिङ होमहरू, स्वास्थ्य केन्द्रहरू जति पनि छन् ती सबैमा चाहिँ यसले चाहिँ यो सुविधाहरू चाहिँ पाउन सक्ने व्यवस्था गरेको छ। र चाहिँ यसको लागि कम्तीमा 24 घन्टा चाहिँ हस्पिटलमा भर्ना भएर उपचार गरेको चाहिँ हुनुपर्छ अथवा एडमिसन र डिस्चार्ज चाहिँ हुनुपर्छ हैन। र त्यसपछि गएर उपचार गर्ने मान्छे चिकित्सक नै, डाक्टर नै हुनु पर्यो हैन। कतिपय ठाउँमा त अब हाम्रो कम्पाउन्डरले गरेर भएन अथवा चाहिँ हेल्थ असिस्टेन्टले गरेर भएन, त्यसमा नेपाल मेडिकल काउन्सिलमा दर्ता भई नेपालको प्रचलित कानुन बमोजिम औषधोपचार गर्न अनुमति प्राप्त स्वास्थ्यकर्मी मध्ये कोषमा सूचीकृत स्वास्थ्यकर्मीलाई जनाउने छ भनेर भनेको छ। त्यो भनेपछि यो एनएमसी लिएका सबै डाक्टरहरू चाहिँ पर्छन्। र चाहिँ जुन घातक रोग अहिले मैले भने र घातक रोगमा अहिले चाहिँ हामीले 9वटा चाहिँ रोगहरूलाई चाहिँ डिफाइन गरेका छौँ। त्यो 9वटा रोगमा के के त भन्दा heart attack, kidney failure, cancer, Alzheimer, Parkinson, head injury, spinal injury, sickle cell anaemia र लिभर ड्यामेज, यस्ता खालका चाहिँ रोगहरू चाहिँ लागेको अवस्थामा उपचार गर्न परेको अवस्थामा सञ्चय कोषले बढीमा 10 लाख रुपियाँसम्म चाहिँ दिने भनेर चाहिँ यसलाई व्यवस्था गरेको छ। र चाहिँ यो सुविधामा चाहिँ सहभागी हुने सवालमा चाहिँ अब 6 महिना पुगेकाले पाइहाल्यो र कम्तीमा 24 घन्टा चाहिँ हस्पिटल भर्ना हुन पर्यो र हस्पिटलबाट डिस्चार्ज भएको मितिले बढीमा 60 दिनभित्रमा कोषमा चाहिँ यसलाई निवेदन दिनु पर्यो। मेरो यो रोग लाग्यो, मैले चाहिँ यति यति रुपियाँ खर्च गरेँ भन्ने खालको बिल, भरपाई, प्रेसक्रिप्सनदेखि लिएर सबै चिजको ओरिजिनल डकुमेन्ट नै के गर्नु पर्यो भने सञ्चय कोषमा चाहिँ बुझाउनु पर्ने हुन्छ। र चाहिँ यो चाहिँ सञ्चयकर्ताले एक आर्थिक वर्षमा बढीमा 2 पटकसम्म सुविधा पाइन्छ। जस्तो हस्पिटल बिरामी भइयो, अब एक वर्षमै 3 पटक भइयो भने 3 पटकको सुविधा पाइएन, 2 पटकको मात्रै सुविधा पाइन्छ। र यसमा चाहिँ सञ्चयकर्ताले अस्पताल चाहिँ सञ्चयकर्ताले के भने सञ्चयकर्ताले अस्पताल भर्ना भई उपचार गराउँदाको अवधिको उपचार खर्च मात्रै शोध भर्न पाउने भयो। फेरि त्यसलाई चाहिँ डायग्नोसिस गराउँदाको पहिलाको छ भने पाउँदैन, हस्पिटल एडमिसन भएपछि डिस्चार्ज नभइन्जेलसम्मको अवधिको मात्रै पाउने भनेर भन्ने चाहिँ छ। र त्यसमा अलिकति चाहिँ फ्लेक्सिबल चाहिँ फलोअपलाई पनि दिने भन्ने चाहिँ छ। र यसमा चाहिँ खास गरिकन त्यो साधारण रोगतर्फ चाहिँ हामीले शोध भर्ना दिँदाखेरि हामीले एक आर्थिक वर्षमा अधिकतम रु 1 लाख वा 1 लाखमा नबढ्ने गरी हुन आउने रकमसम्म दिने भनेर भनेको छ। यसमा अपरेसन शुल्क भनेर भनेको छ, तोकेकै छ। अपरेसन शुल्क एकै वर्षमा एकै पटकमा वा पटक पटक गरेर 30,000मा नबढ्ने गरी सर्जन वा एनेस्थेसिस्टको दस्तुर तथा अपरेसन थिएटरको शुल्क बापतको खर्च भन्यो। सपोज अब अपरेसन शुल्क 40,000 लाग्यो भने हामीले 30,000 चाहिँ यसबाट पाउन सकियो हैन, 40,000 पाइएन। यसरी क्याटेगोरी चाहिँ तोकेको छ, 1 लाखको क्याटेगोरी यसरी विभिन्न ढङ्गबाट तोकेको छ। त्यस्तै गरेर रोग डायग्नोसिसको क्रममा खर्च हुने जस्तो कि एक्सरे भयो, युएसजी भयो, एमआरआई भयो, सिटी स्क्यान भयो, प्याथोलोजी भयो, यी चाहिँ डायग्नोसिस गर्दाखेरि लाग्ने खर्चमा चाहिँ एक पटकको उपचारमा 10,000मा नबढ्ने गरेर दुई पटकसम्मलाई 20,000 भनेर भनेको छ। सपोज कसैको चाहिँ यो गराउँदाखेरि 12,000 लाग्यो भने 10,000 मात्रै पाइने भयो, 12,000 पाइएन हैन। तर अब 10,000 लाग्छ भने 10,000 पुरै पाइयो फेरि हैन। त्यस्तै गरेर चाहिँ अर्को औषधि तथा उपकरण खरिद खर्च भनेर भनेको छ। यसमा पनि के गरेको छ, 10,000मा नबढ्ने गरी अधिकतम रु 25,000सम्म औषधि खरिद गर्दा भएको खर्च भनेर भनेको छ। भन्दाखेरि यहाँहरूले औषधि किनेको चाहिँ अथवा केही उपकरणहरू छ भने त्यस्तोमा बढीमा 10,000सम्मको बिलहरू चाहिँ छ, प्रेसक्रिप्सन अनुसारको बिल हुनु पर्यो र त्यो अनुसारको औषधि खरिद गरेको बिल पनि छ भने मात्रै पाइन्छ। र त्यस्तै गरेर हस्पिटल बेड शुल्क भनेको छ, यदि भर्ना भएर बस्नु पर्दाखेरि एक दिनमा बेड चार्ज चाहिँ एक दिनमा 2,000 भन्दा बढी पाइएन र बढीमा 25,000सम्म पाइयो भने जस्तो कि कुनै व्यक्तिले बिरामी भयो, 15 दिन चाहिँ ऊ बेडमा बस्यो, 2,000 चाहिँ को बेडमा बस्यो भने उसले 15 दुना 30 पाएन, 25,000 मात्रै पायो। तर अब कसैले जस्तो कि दैनिक बहन चाहिँ ऊ जम्मा 2 दिन मात्रै बस्यो, तर 5-5 हजारको चाहिँ तिर्ने गरेर बस्यो भने पनि उसले 5-5 हजार 10,000को पाएन, उसले चाहिँ के पाउने भयो, 2 दिन बसेको छ भने 2000को दरले 4000 मात्रै पाउँछ। भन्दाखेरि यसरी चाहिँ बेड शुल्क पनि यसले के गरेको छ, तोकेको छ। र यो प्रकरण अनुसार चाहिँ भनेको यस्तो खालको चाहिँ साधारण उपचारतर्फको टोटल कस्ट चाहिँ 10,000 भन्दा घटी छ भने शोध भर्ना दिँदैन, 10,000 भन्दा बढी छ भने मात्रै सञ्चय कोषले चाहिँ शोध भर्ना दिने व्यवस्था चाहिँ छ। र त्यस्तै गरेर अर्को घातक रोग औषधोपचारको शोध भर्ना, जस्तो अहिले मैले जुन 9वटा रोगहरू भने, दीर्घ रोग अथवा घातक रोग भने, त्यो 9वटा रोगको हकमा चाहिँ के छ भने घातक रोगको लागि उपचार गराएका सञ्चयकर्तालाई देहायको सीमाको अधीनमा रही रु 10 लाखसम्म शोध भर्ना दिने भनेर भन्यो। त्यसमा चाहिँ रोग पहिचानको क्रममा भएको खर्चमध्ये बढीमा 1 लाख। यसमा चाहिँ फेरि के गर्ने, घातक रोगको लागि चाहिँ डायग्नोसिसको क्रममा भएको खर्चमा बढीमा 1 लाख रुपियाँ, अनि हस्पिटल भर्ना भएर उपचारको क्रममा भएको खर्चमध्ये बढीमा 7 लाख रुपियाँसम्म र हस्पिटलबाट डिस्चार्ज भए पश्चात फलोअपको क्रममा भएको खर्चमध्ये बढीमा 2 लाख रुपियाँसम्म गरेर 10 लाख रुपियाँ चाहिँ यसले दिने भनेर भनेको छ। र यसको चाहिँ हामीले शोध भर्ना दिँदाखेरि यसको न्यूनतम रकम चाहिँ 25,000 चाहिँ हुनुपर्ने छ है। 25,000 भन्दा घटी भयो भने यसमा चाहिँ हामी दिँदैनौँ भनेर भनेको छ। र सञ्चयकर्ताले यो सुविधाको रकम कुल नोकरी अवधिमा एकै पटक वा पटक पटक गरी उपभोग गर्न सक्नेछ भनेर भनेको छ। भन्दाखेरि के त भन्दाखेरि अघिको 1 लाख रुपियाँवाला चाहिँ रकम चाहिँ वर्षै पछि दिने भन्ने भयो र यो 10 लाख रुपियाँवाला चाहिँ केस चाहिँ आफ्नो तमाम नोकरी अवधिमा एकपटक मात्रै, के अरे तमाम अवधिभरमा 10 लाख रुपियाँसम्मको मात्रै लिमिट तोक्यो। यसलाई चाहिँ भनेको चाहिँ अब दुई पटक भए पनि पायो, तर चाहिँ के भने त्यो 10 लाखभन्दा बढी चाहिँ पाएन। फेरि वर्षै पछि 10-10 लाख हुने हो कि प्रत्येक आर्थिक वर्ष अनुसार 10-10 लाख हुने हो कि भन्ने चाहिँ होइन, आफ्नो तमाम अवधिभरमा जम्मा 10 लाख रुपियाँ हो। त्यो 10 लाख चाहिँ एकै पटकमा सकिन पनि सक्छ अथवा पटक पटक गरेर पनि सकिन सक्छ भन्ने हो। र त्यसपछि गएर अर्को चाहिँ मैले जस्तो कि यो कोभिडको कारणले अथवा चाहिँ मृत्यु भएमा दुर्घटना मानेर चाहिँ 2 लाख रुपियाँ दिने भन्ने त अघि मैले यो पनि बताइसकेँ। र यसको लागि चाहिँ सामान्यतया चाहिँ के छ भने हस्पिटलबाट डिस्चार्ज भएको मितिले बढीमा 60 दिनभित्रमा सम्पूर्ण कागजपत्र सहित दाबीको लागि कार्यरत कार्यालयको प्रमुखको सिफारिससहित कोषमा निवेदन पेश गरिसक्नुपर्नेछ। आवश्यक कागजात नपुग भएको अवस्थामा उक्त कागजातहरू कोषलाई उपलब्ध गराउने दायित्व दाबीकर्ता सञ्चयकर्ताको हुनेछ। र कागजपत्र सबै कागजहरू प्राप्त भएपछि मात्रै यसको प्रक्रिया अगाडि बढाइनेछ र चाहिँ शोध भर्ना दाबीको लागि तोकिएको कागजहरू चाहिँ संलग्न हुनुपर्छ भनेर भनेको छ। के के कागज चाहियो त अब भन्दाखेरि अब हाम्रो चाहिँ जुन वेबसाइटमा राखिदिएको छ यसको सबै डिटेल त, र त्यहाँ वेबसाइटबाट पनि हेर्न सकिन्छ। त्यसमा चाहिँ अनुसूची 1 बमोजिमको ढाँचामा सञ्चयकर्ताको निवेदन भनेर भनेको छ। र त्यसपछि अनुसूची 2मा 2 बमोजिम दाबी फारम, अस्पतालको सम्बन्धित चिकित्सकको दस्तखत, तपाईँलाई जसले चाहिँ उपचार गर्यो त्यो चाहिँ डाक्टरको दस्तखत पनि चाहियो र उसको चाहिँ नेपाल मेडिकल काउन्सिलको दर्ता नम्बर सहितको छाप समेत लगाउनुपर्छ। र त्यस्तै गरेर अर्को प्रेसक्रिप्सन र डिस्चार्ज स्लिप चाहियो हैन, यसमा एडमिसन पनि चाहिन्छ। र चिकित्सकको प्रेसक्रिप्सन डिस्चार्ज स्लिप अनुसार अनुरूपको बिरामीको नाममा खरिद गरिएका औषधिको सकल बिलहरू, विक्रेताको नाम, थाई लेखा नम्बर र सही स्पष्ट सही छाप सहित हुनु पर्यो। जस्तो कि बिरामीको बिलमा चाहिँ अर्कैको नाम लेखिदियो भने पाएन, कहिलेकाहीँ हुन्छ नि हाम्रो अब खास चाहिँ उसको अफिसियल नाम चाहिँ रामप्रसाद छ तर घरमा बोलाउने नाम हरिबहादुर छ भने अब घरका मान्छेहरूले त्यहाँ इनरोल गराउँदाखेरि रामप्रसाद नभनिकन हरिबहादुर भनेर गराइदिए भने पनि अब उसले पैसा पाएन। त्यस कारणले अफिसियल नेम जे छ त्यही नाममै रजिस्टर गरेर उपचार गराउनु पर्यो हैन, अनि बिलमा पनि त्यही हुनु पर्यो। र त्यस्तै गरेर प्रेसक्रिप्सन बमोजिमको रोग परीक्षण, x-ray, USG, MRI, CT scan, pathology वा चिकित्सकको सिफारिस बमोजिमको रोग निदान डायग्नोसिसका सकल रिपोर्टहरू चाहियो। र सञ्चय कोषको परिचय पत्र, नागरिकता वा परिचय खुल्ने चाहिँ फोटोसहितको परिचय पत्रको प्रतिलिपि चाहिँ संलग्न गर्नुपर्नेछ भनेर भनेको छ। र यसमा चाहिँ अब यसमा हाम्रो डक्टरहरूले हेर्ने प्रक्रियाहरू हुन्छ। र यो चाहिँ यसमा चाहिँ अहिले के भनेको छ भने कर्मचारी सञ्चय कोषका शाखा कार्यालयहरूले चाहिँ 25,000 सम्मको चाहिँ यस्तो दाबीमा चाहिँ शाखा कार्यालयहरूले दिने, त्योभन्दा माथिकोलाई चाहिँ केन्द्रमै पठाउने भन्ने व्यवस्था गरेको छ। त्यही अनुसार चाहिँ यसलाई चाहिँ हामीले प्रक्रिया अगाडि बढाइरहेका छौँ। र अहिले शाखामै चाहिँ अहिले डक्टरहरू चाहिँ हामीले नियुक्ति गर्ने भन्दा भन्दै अब यो लकडाउनको कारणले नियुक्ति हुन सकिरहेका छैनन्। र मलाई लाग्छ अब यो अलिकति खुकुलो भइसकेपछि अनि 25,000 सम्मको चाहिँ हामीले शाखामै गर्न सकिन्छ र अरू चाहिँ काठमाडौँमा पठाउनुपर्छ हामीले पनि। तर तपाईँहरूले चाहिँ सञ्चय कोषको जहाँ शाखा कार्यालय छ, आफूलाई पाएक पर्ने अफिस चाहिँ जहाँ छ त्यहीँ लगेर त्यो डकुमेन्ट चाहिँ बुझाउन सक्नुहुन्छ। तपाईँहरूले लिएर फेरि काठमाडौँ आउनु चाहिँ पर्दैन। र अनि कर्मचारी सञ्चय कोषले के गरिन्छ भने तपाईँले त्यो डकुमेन्ट हामीले सञ्चय कोषले पठाइदिन्छ काठमाडौँमा, अनि काठमाडौँबाट डाइरेक्ट के गर्छ त्यो सबै कुराहरू हेरेर तपाईँले जति पाउने हो त्यो पाउने रकम चाहिँ तपाईँको खातामै हालिदिन्छ। फेरि त्यो पैसा लिनलाई भनेर सञ्चय कोषमा आइरहनु चाहिँ पर्दैन, खातामै हाल्ने व्यवस्था गरेको छ। तर त्यसको लागि चाहिँ केवाइसी चाहिँ भरेको हुनुपर्छ। केवाइसी भन्दाखेरि आफ्नो ब्याङ्कको चाहिँ अब नम्बरहरू चाहिँ आफूले चाहिँ अपडेट गरेको हुनुपर्छ।
र खास गरिकन यो औषधि उपचारतर्फ यति नै हो। र म अलिकति चाहिँ छोटो छोटो मिठो तितो भनौँ न, अब अलिकति त मैले अघि जानकारी गराइसकेको थिएँ। जस्तो कि एउटा के देखिरहेको छ भने शिक्षकहरूको चाहिँ नियमित रूपमा फाँडबारी नआउने चाहिँ समस्या चाहिँ अलिकति देखिरहेको छ। जस्तो कि अहिले पनि हामीले हेऱ्यौँ भने साउनदेखि कतिपय विद्यालयहरूको साउनदेखि फाँडबारी हामी कहाँ आएको छैन र त्यो एकैचोटि असारमा अथवा साउनमा मात्रै आउँछ, जसले गर्दाखेरि चाहिँ आफ्नो खातामा रकम नदेखिने अवस्था छ। र अनि अरू टिचरहरू चाहिँ सञ्चय कोषमा आएर र मेरो त पैसा जम्मा गर्दा रहन्छ, सञ्चय कोषले इन्ट्री गर्दा रहन्छ भन्ने खालको उहाँहरूले धेरै गुनासो पनि गर्नुहुन्छ र जुनको फाँडबारी नै आएको हुँदैन त्यो इन्ट्री हुन नसक्ने अवस्था एउटा छ। भने अर्को चाहिँ भनेको अघि मैले यहाँलाई निवेदन गरेँ, जस्तो कि भौचरमा लेखिने चाहिँ जुन डेटहरू छन्, मितिहरू चाहिँ छन्, ती मितिहरू चाहिँ तलाखी गरेर के हुन्छ भने ब्याङ्क डेटबाटै पाइने रहेछ भनेर अघिल्लो मिति चाहिँ राख्नुभयो भने पनि हामीले चाहिँ जस्तो कि त्यही मितिमा खोज्दाखेरि त्यो पैसा नभेटिसकेपछि के हुन्छ भने हामीले त्यसलाई इन्ट्री गर्दैनौँ र उस्तै पऱ्यो भने हामीले के गर्छौँ त्यसलाई चाहिँ एक्सनमा पनि हामी जान सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो असहज चाहिँ हुने खालको कामहरू चाहिँ हामीहरूले नगरौँ। जुन मितिमा चाहिँ यहाँहरूले चाहिँ ब्याङ्कमा रकम दाखिला गर्नुहुन्छ त्यही मितिमै चाहिँ आफूले भौचरमा त्यही मिति नै उल्लेख गर्ने चाहिँ बानी चाहिँ हामीले गरौँ। र त्यसपछि गएर अर्को भनेको हामीले के देखिरहेका हुन्छौँ भने कतिपयको चाहिँ शिक्षक शिक्षक दुईजना शिक्षक शिक्षक लेख्यो, एकैचोटि पैसा लेख्यो, फाँडबारी पठाइदियो, त्यहाँ न त शिक्षकको नाम हुन्छ न त त्यहाँ शिक्षकको चाहिँ सञ्चय कोष नम्बर नै हुन्छ। यस्तो अवस्था पनि हामीले देखिरहेका छौँ। त्यस कारणले हामी सबैले जति पनि छौँ, हामी शिक्षक पनि अथवा त्यो हेर्ने रेस्पोन्सिबल एकाउन्टेन्ट अथवा हेड सर जो हुनुहुन्छ उहाँहरूले पनि यसमा के ध्यान दिनु पर्यो भने कुन शिक्षकको कुन नम्बर हो भन्ने कुरो कन्फर्मेसन चाहिँ गर्नु पर्यो। त्यसको लागि बरु उनीहरूको सञ्चय कोषको कार्ड माग्नुपर्छ भने माग्नु पर्यो र सञ्चय कोषको चाहिँ नम्बर अनि नाम र रकम समेत चाहिँ खुलाएर त्यसको आएको टोटल छ त्यो टोटल बराबरको रकम चाहिँ भौचरमा भएको हुनु पर्यो। अब कहिलेकाहीँ के देखिन्छ भने जस्तो कि त्यहाँ टोटल गर्दाखेरि चाहिँ 4000 हुने, भौचरमा चाहिँ 3900 हुने भयो भने पनि त्यो भौचर इन्ट्री हुँदैन। त्यस कारणले गर्दाखेरि समस्या हुन्छ। त्यस्तो कुराहरूलाई पनि यहाँले ध्यान दिएर के भने त्यो टोटल एमाउन्ट र भौचरमा हुने एमाउन्ट एउटै हुनु पर्यो। र अर्को एउटा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने शिक्षकहरूको फाँडबारीहरू आउँदा प्रायः चाहिँ के हुन्छ भने त्यसमा चाहिँ सम्पर्क व्यक्ति अथवा हेड सर अथवा चाहिँ एकाउन्टेन्ट जो छ त्यो जसले त्यो कारोबार गरे हुन्छ उहाँहरूसँग सम्पर्क गर्नको लागि त्यो फाँडबारीमा कतै चाहिँ आफ्नो मोबाइल नम्बर, किनभने अहिले मलाई लाग्छ मोबाइल नम्बर नभएको प्रायः कोही पनि छैन होइन, एनटिसी एनसेल केही न केही नम्बर छ तर नम्बर नराख्ने प्रचलन छ होइन। त्यस्तो नगरिकन त्यहाँ नम्बर राखिदिनु भयो भने के हुन्छ भने त्यस्ता फाँडबारीहरू आउँदाखेरि हामीले चाहिँ फोन गरेर तपाईँलाई यस्तो बिग्रेको रहेछ है, तपाईँ एकचोटि आउनुहोस्, सम्पर्क राख्नुहोस्, मिलाउनुहोस् भनेर भन्न सकिन्थ्यो। तर त्यो नम्बर नराखेको कारणले हामीले चाहिँ त्यो ठेगानाहरू पत्ता लगाउन नसकेको कारणले के हुन्छ भने त्यसलाई चाहिँ हामीले खबर गर्न सक्दैनौँ। नसकिसकेपछि के हुन्छ त्यो पेन्डिङमा बस्छ र आफ्नो चाहिँ टाइममा इन्ट्री हुँदैन। र त्यस्तै अर्को एउटा के समस्या देखिएको छ भने कतिपय स्कुलहरूले अहिलेको चाहिँ जुन लेटर हेडहरू त्यहाँ उल्लेख गरेर पठाउँदाखेरि पनि पुरानो लेटर हेड छ भने त्यो पुरानै लेटर हेड युज गरिदिनुहुन्छ, जसले गर्दाखेरि न त त्यहाँ गाउँपालिकाको नाम मिल्छ होइन, अहिले चेन्ज भइसकेको छ कति, र त्यसपछि गएर वडा नम्बर पनि मिल्दैन, फोन नम्बर पनि हुँदैन, कतिपयमा त संस्थाको नामै फरक हुँदो रहेछ। जस्तै कि भने प्राइमेरीको चाहिँ पहिला प्राइमेरीको गाउँ पञ्चायत हुँदाको चाहिँ लेटर हेड छ भने त्यसमै लेखेर पठाइदिनुहुन्छ, जब कि त्यो अहिले मावि भइसकेको हुन्छ, कतिपय ठाउँमा उच्च मावि भइसकेको हुन्छ होइन, अनि त्यो इन्फर्मेसन पनि ल्याकिङ छ। त्यस कारणले ती चिजहरू अपडेट गरेर चाहिँ पठाउने व्यवस्था गर्नु पर्यो एकातिर भने, अर्कोतर्फ चाहिँ अहिले हामीले अफिस केवाइसी भनेका छौँ, जुन सापटी लिनको लागि पनि अफिस केवाइसी भर्नै पर्ने बाध्यात्मक व्यवस्था भएको हुँदाखेरि आफ्नो आफ्नो विद्यालयको चाहिँ विद्यालयको नाम र ठेगाना स्पष्ट रूपमा बुझिने गरेर चाहिँ यहाँहरूले अनलाइन भरिदिनु पर्यो। र त्यसरी अनलाइन भर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भने हेड सरको इमेल अनि एकाउन्टेन्टको इमेल, कार्यालयको इमेल भन्ने हुन्छ। त्यस्तोमा चाहिँ हेड सरको इमेल बनाउँदाखेरि पनि आफ्नो हेड सरले आफ्नो पर्सनल इमेल नराखिकन, पर्सनल इमेलमा त अरू पनि आफ्नो इमेल आउन सक्छ, त्यस कारणले पर्सनल इमेल नराखिकन इमेल चाहिँ कस्तो गर्नु पर्यो भने जस्तो कि अब सपोज एउटा चाहिँ भनौँ न अब रामजानकी चाहिँ स्कुल भन्ने छ भने रामजानकी स्कुलको हेड सर होइन अब चाहिँ डट अब रामजानकी अथवा के हुन्छ अथवा हेड सर केही नाम जस्तो कि त्यो चाहिँ त्यो रामजानकी कार्यालयको कार्यालय प्रमुख अथवा त्यहाँको हेड सरले चाहिँ मात्रै त्यो चाहिँ एक्सेस हुने गरेर त्यसलाई चाहिँ बनाउनु पर्यो। एकाउन्टेन्ट छ भने account.ramjanaki@gmail.com गरेर गर्न पनि सकियो। र अनि अर्को अफिसको छ भने रामजानकी होइन info.ramjanaki अथवा ramjanaki@gmail गर्न सकियो। यसरी इमेल क्रिएट गरेर अनि त्यो इमेल चाहिँ के गर्नु पर्ने भोलि अर्को सरुवा भयो अथवा अर्को मान्छे भयो भने उसलाई चाहिँ त्यो इमेल र पासवर्ड हस्तान्तरण गरिदिइसकेपछि त्यहाँ आउने इमेल सबै उसले हेर्न पाउँछ, पहिलादेखिको ट्रान्जेक्सन पनि हेर्न पाउँछ, सहज पनि हुन्छ। भने त्यस्तै गरेर अर्को के त भन्दाखेरि यसरी चाहिँ अफिस केवाइसी भरिसकेपछि यहाँहरू सबैले अफिसको युजर र पासवर्ड पनि पाउनुहुन्छ। र अफिसको युजर र पासवर्ड पाइसकेपछि अब सञ्चय कोष पठाउनुको फाँटबारी पठाउनुको सँगसँगै के हुन्छ भने हामीले चाहिँ त्यसलाई एक्सेल फाइलमा पनि डेभलप गरेर हामी के गर्छौँ, त्यसमा चाहिँ अपलोड गर्छौँ अथवा त्यसमा वेब पोस्ट गर्छौँ। त्यो गरियो भने के हुन्छ भने पछि पनि के हुन्छ भने हामीले त्यो लगइन गरेर हेरेर सञ्चय कोषमा मैले कहिले कहिले पठाएँ पठाइनँ के रहेछ भन्ने कुरा पनि आफूले पछि हेर्न पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि सहज हुने हुँदाखेरि त्यतातर्फ चाहिँ यहाँहरूले अलिकति ध्यान दिनको लागि चाहिँ म यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर चाहिँ अर्को चाहिँ के हो भने जस्तो कि अघि पनि मैले भने जस्तो कि अब एउटा फाँटबारी लिनलाई के अरे आफ्नो चाहिँ स्टेटमेन्ट लिनलाई भनेर अथवा ब्याज कति आएछ भनेर हेर्नलाई होइन, अथवा चाहिँ मेरो सञ्चय कोष जम्मा भयो कि भएन भनेर हेर्नलाई चाहिँ सञ्चय कोष जानु पर्दैन। यहाँहरूले सबैले केवाइसी अपलोड गरिसकेपछि आफैले चाहिँ के हुन्छ युजर पासवर्ड पाउनुहुन्छ। त्यो युजर पासवर्ड चाहिँ आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा लगइन गरेर हेर्न सक्नुहुन्छ। त्यो हेरिसकेपछि तपाईँले मोबाइलमा भए 5 वर्षको र कम्प्युटरमा भयो भने 10 वर्षभन्दा बढीको चाहिँ तपाईँहरूले डाटा हेर्न सक्नुहुनेछ। त्यस कारणले चाहिँ यसमै चाहिँ यहाँहरूले चाहिँ जोड गरौँ, त्यसको लागि चाहिँ त्यहाँ धाइनु नै परेन, असहज पनि भएन। र अर्को एउटा चाहिँ खास गरिकन हाम्रो शिक्षक साथीहरूकोमा चाहिँ बढी चाहिँ मैले के भेटाउने गरेको छु भने जस्तो कि हुन्छ अब गाउँमा हुन्छ, दूरदराजमा हुन्छ, फारम सारम चाहिँ गऱ्यो, छापै बोक्यो अनि त्यहाँ चाहिँ त्यहाँ अब के सञ्चय कोषको कार्यालयमा गयो अनि निमित्त भनेर सही गर्ने प्रचलन हुन्छ। अब शिक्षक भनेको एउटा मर्यादित पेसा पनि हो र सबैले चाहिँ एउटा गण्यमान्य जाने बुझेको रूपमा मानेको पनि हुन्छ। र त्यो विषयमा चाहिँ के हुन्छ भने तपाईँ कुनै हेड सर चाहिँ कार्यालयमा हाजिर हुनुहुन्छ, विद्यालयमा पढाइरहनु भएको छ, काम गरिरहनु भएको छ र त्यही सेम दिनमै अर्को टिचरले चाहिँ उसमा गएर के अरे सञ्चय कोषको कार्यालयमा गएर निमित्त भनेर सही गर्न मिल्छ कि मिल्दैन? निमित्त भनेर सही गर्नुको अर्थ त कि त हेड सर त्यो दिन विद्यालयमा एब्सेन्ट हुनु पर्यो, नत्र भने त त्यो मितिमा त उहाँले सही गर्न पाउनुहुन्न। त्यो गर्नु भनेको गलत हो अथवा चाहिँ त्यो चाहिँ कानुनी रूपले चाहिँ त्यो अवैधानिक हो भन्दाखेरि त्यस्ता खालका चाहिँ गर्ने गरेको पनि पाइएको चाहिँ छ। मैले त्यस्तोलाई त डिस्करेज नै गर्छु होइन, र चाहिँ त्यस्तो नगर्नलाई मैले अनुरोध पनि गर्छु। र त्यस्तो खालको प्रवृत्तिहरू छ भने यहाँहरू सरहरूले पनि अरू सरहरूलाई पनि यो विषयमा यस्तो गर्न हुँदैन है भन्ने ढङ्गबाट चाहिँ हामीले चाहिँ अब जानकारी पनि गराउनुपर्छ। पहिलाको जस्तो हिसाबले चाहिँ सबै कुरालाई सहज रूपमा लिनु पनि हुँदैन। र अनि अर्को चाहिँ एउटा के पनि भेटियो भने हेड सरको सही गर्नु पर्यो, सञ्चय कोषको कार्ड बनाउन लिएर आउनुहुन्छ, कतिपय फोटोमा छुटेको हुन्छ होइन, के के समस्याहरू भइरहेको हुन्छ। अनि हाम्रो स्टाफले चाहिँ यहाँ हेड सरको सही छुटेछ, तपाईँ यो सही गरेर लिएर आउनुहोस् भनेर भनेपछि त्यहाँबाट फुत्त बाहिर निस्कने अनि बाहिर निस्केर हेड सरको सही आफै गर्ने, हेड सरको सही आफै गरेर अनि सञ्चय कार्यालयमा ल्याएर त्यो कार्ड चाहिँ बुझाउने होइन। त्यस्तो पनि गर्नु हुँदो रहेछ कतिले होइन। मैले चाहिँ त्यस्तो चाहिँ 5-7 जना साथीहरूलाई चाहिँ एकदम चाहिँ 4-5 घन्टासम्म चाहिँ मेरो आफ्नै कोठामा राखेर बरु 4 कप चिया खुवाएर अनि उहाँहरूलाई मैले काउन्सिलिङ गरेर पठाएँ। यदि यस्तो गर्नुभयो भने मैले चाहिँ तपाईँलाई यो एकपटकलाई छुट भयो, अब आइन्दा चाहिँ भयो भने तपाईँलाई चाहिँ म कृत्यमा चाहिँ म तपाईँलाई पठाइदिन्छु भनेर पनि मैले भनेको छु। अलिकति कडा रूपमै मैले भनिरहेको छु। किन त भन्दाखेरि नपरिन्जेल केही पनि हुँदैन। भोलि पऱ्यो भने के हुन्छ भने मलाई त अप्ठ्यारो पर्ने होइन नि त, मलाई त के अप्ठ्यारो पर्छ, प्रमाणित गरेर जसरी आयो मैले त्यसैलाई गरिदिएँ भन्न त पाउँछु, मलाई त के समस्या हुँदैन। तर जो टिचरले त्यसो गर्नुभयो भोलि उहाँहरूलाई चाहिँ कुनै काममा चाहिँ अथवा कुनै सिलसिलामा उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ भने त्यस्तो कामहरू चाहिँ हामी नगरौँ, त्यस्तो कुराहरूलाई डिस्करेज गरौँ र सकभर हामी चाहिँ नियमित र लिगल काम नै गरौँ भन्ने कुरामा पनि म जोड दिनको लागि सबै शिक्षक साथीहरूलाई त्यो पनि म चाहिँ अनुरोध गर्दछु। र त्यसपछि गएर अर्को भनेको सापटी लिन आउँदा मेरो परिचय पत्र छुटेछ अथवा चिठी छुटेछ, छाप छुटेछ अथवा यो सही मिलेनछ भन्ने खालको चाहिँ नगरौँ। सबैजना चाहिँ अलिकति अपडेट हौँ। जेसुकै भने पनि म पनि एउटा सुरुमा मेरो पनि प्रोफेसन चाहिँ टिचरबाटै मैले सुरु गरेको। मैले 45 सालमा चाहिँ मैले माविमा चाहिँ आइएससी सिद्धाउने बित्तिकै मैले हाई स्कुलमा चाहिँ 9 र 10लाई म्याथ र साइन्स पढाउँथेँ होइन। त्यहाँ टिचरबाटै मेरो चाहिँ करियर मेरो सुरु भएको हुँदाखेरि म चाहिँ र अहिले पनि म एक्जिस्टिङ म अहिले पनि म टिचरै छु। म यतातिर एकातिर चाहिँ म मेरो आफ्नो प्रोफेसन चाहिँ सञ्चय कोषमा भए तापनि मैले चाहिँ बिहान बेलुका चाहिँ मैले भनौँ न पहिला म स्कुलमा पढाउँथेँ भने अहिले मैले युनिभर्सिटीमा पढाउँछु, त्यति मात्रै फरक हो। तर म अहिले पनि म टिचिङ चाहिँ मेरो जब छ अथवा प्रोफेसन छ भनिसकेपछि आम मान्छेहरूले चाहिँ टिचरप्रति हेर्ने चाहिँ जुन दृष्टिकोण छ, जानेको बुझेको मास्टर भनौँ न, मास्टर भनिसकेपछि त हाम्रो गाउँ चलनको भाषा अनुसार पनि एकदम भनौँ न राम्रो मान्ने चाहिँ चलन हो। तर त्यसमा चाहिँ हामीले चाहिँ जस्तो कि अरूले चाहिँ औँलो ठडाउने अथवा चाहिँ मास्टरहरू भएर जे पनि गर्छन् भन्ने खालको चाहिँ वातावरण चाहिँ बनाउन दिन हुँदैन र हामीले चाहिँ इमान्दारीपूर्वकै रहनुपर्छ भन्ने कुरा चाहिँ मैले अलिकति जोड दिएँ। अन्त यति कुराहरू मैले नभन्दा पनि हुन्थ्यो, किनभने यहाँहरू सबैजना एकदम वरिष्ठ सरहरू हुनुहुन्छ, धेरै अनुभवी सरहरू हुनुहुन्छ। तथापनि मैले आफूले यो देखेको भोगेको कुराहरू भएको हुँदाखेरि यो सेयर गर्दाखेरि खासै चाहिँ असहज नहोला भन्ने हिसाबले मैले सेयर गरेँ।
र मेरो चाहिँ लगभग यति नै हो अहिले सेयरको कुरा। र यहाँहरूको कुनै जिज्ञासाहरू छन् भने यहाँहरूले चाहिँ सोध्नुहोस्, अनि मैले चाहिँ त्यसलाई चाहिँ यहाँहरूको जवाफलाई चाहिँ मैले उत्तर दिने प्रयास गर्नेछु।
हस् हस् दिलीप सर, धेरै धेरै धन्यवाद। यहाँ केही च्याटमा क्वेरिजहरू आछन्, म सरलाई राखौँ है त। दिलीप सर,
म मिटिङमा छु, पछि गर्छु। हजुर हजुर,
हजुर।
फोनमा हुनुहुन्छ, फोनमा वेटमा।
साथीहरू हात उठाउने भन्दा पनि म्यासेज च्याटमा राखिदिनुहोस् त, सजिलो होला।
ए ल हुन्छ हुन्छ।
यो दिलीप
हजुर
दिलीप सर, दिलीप सर
स्टप सेयरिङ गर्न भए हुन्थ्यो क्या अब भयो।
स्क्रिनलाई सेयर। हजुर दिलीप सर, हेलो।
सरहरूको केही क्वेसनहरू अथवा केही जिज्ञासाहरू छ भने please.
हजुर Dilip sir, Dilip sir, hello Dilip sir, Dilip sir सुन्दै हुन्छ?
hello,
के भयो फेरि?
हामी सुन्दैछौँ, हामी चाहिँ सुन्दैछौँ। सरले के गर्नुभयो?
Dilip sir,
sound सुनिया छैन।
Dilip sir,
र मैले चाहिँ यहाँ जस्तो कि यसमा जुन क्वेरीहरू चाहिँ यो क्वेसनमा च्याटमा चाहिँ यो
सुन्नु।
yes please please,
क्वेसनहरू आएको रहेछ, मैले यसैलाई हेरेरै म भन्दै जान्छु र त्यसपछि चाहिँ अरू थप केही भयो भने हामी गरौँला।
welcome welcome. Yeah
जस्तो कि यहाँ चाहिँ क्वेसन चाहिँ मलाई सोध्नु भएको छ, कर्मचारी सञ्चय कोषमा रकम जम्मा रकम कति भएछ भने हेर्नको लागि कर्मचारी सञ्चय कोषले उपलब्ध गराएको 8 अङ्कको पासवर्ड नम्बर प्रयोग गर्दा गर्दै पासवर्ड मिलेन भन्छ सर। अब नयाँ पासवर्ड लिएर रकम हेर्नको लागि सञ्चय कोषको अब जुनसुकै शाखामा पनि यहाँहरूले चाहिँ यदि केवाइसी भरिसक्नु भएको छ भने त्यस्तो पासवर्ड चाहिँ यहाँहरूको बिग्रियो अथवा त्यो पासवर्डले काम गरेन भने यहाँहरूले चाहिँ जस्तो कि सञ्चय कोषको चाहिँ कार्यालयमा सम्पर्क राखेर त्यो रिसेट गर्न मिल्छ। त्यसरी रिसेट गरेर चाहिँ त्यसलाई आफूले कन्टिन्यू गर्न चाहिँ सक्नुहुन्छ। र त्यसपछि गएर सञ्चय कोषको नियम कानुन भनेको नेपाल सरकारले नै चाहिँ अर्थ मन्त्रालय, हाम्रो सञ्चय कोषको बोर्डले बनाउँछ केही कुराहरू भने कतिपय कुराहरू चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृति दिनुपर्ने हुन्छ भने कतिपय कुराहरू नेपाल सरकारले नै गर्ने हुन्छ। र त्यस्तै गरेर विशेष सापटी कर्जाको ब्याज एक आर्थिक वर्षभित्र नतिर्दा ब्याज अर्को आर्थिक शाखामा जोडिन्छ कि जोडिँदैन भन्नुभएको छ। यो कुरा मैले मेरो प्रस्तुतिमा यो कुरा क्लियरै भइसकेको छ। र चाहिँ के भने तामामा ब्याज जोडिन्छ, चक्रवृद्धि ब्याज भनेकै त्यही नै हो। ब्याज स्याज भन्नुभन्दा पनि चक्रवृद्धि ब्याजको कन्सेप्ट भन्ने बित्तिकै अब सबै गुरुहरू भएको हुँदाखेरि मैले यसमा थप भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन। र त्यस्तै गरेर चाहिँ हाइड्रोमा सेयर हाल्दा सञ्चयकर्तालाई नसोधी कार्यालयले आफैले सेयर हाल्नुको अर्थ प्रश्न पारिदिनु भन्ने कुरा आयो। यो सञ्चयकर्तालाई सोध्न पर्ने कुरा परेन, किनभने यो चाहिँ सञ्चय कोषले एक्स्ट्रा बेनिफिटको रूपमा दिएको हो। कुनै पनि चिजले कसैले बोनस दिँदाखेरि तँलाई चाहिँ बोनस बापत चाहिँ सामान लिने कि अथवा चाहिँ चामल लिने कि अथवा पैसै लिने कि भनेर सोधिरहँदैन। त्यसमा चाहिँ त्यो जुन संस्थाले चाहिँ बोनसको रूपमा दिन्छ त्यो चाहिँ उसले त्यही हिसाबले चाहिँ उसलाई उसको हित हुने हिसाबले चाहिँ निर्णय चाहिँ गर्न सक्छ। त्यस कारणले यसमा चाहिँ त्यस्तो अन्यथा लिनु परेन। र त्यस्तै गरेर प्रदेश 1 को सञ्चयकर्ताले अर्को प्रदेशमा उपचार गराउँदा उपचार छुट सुविधा पाइन्छ कि पाइँदैन भन्नुभएको छ। अर्को प्रदेशमा उपचार गराउँदाखेरि छुट पाउने नपाउने भन्ने कुरो भएन। जस्तो यो क्वेसन चाहिँ मलाई लाग्छ है मैले गण्डकी प्रदेशकोमा चाहिँ केही हस्पिटलको सुविधाको लागि भनेर कुरा गर्न खोज्नु भएको होला। यदि चाहिँ विराटनगरको मान्छे कुनै कारणवश पोखरा जानुभएको छ र पोखरामा चाहिँ उहाँले उपचार गराउनु पर्यो भने जुन हामीले पोखरामा चाहिँ भएका हस्पिटलमा र ल्याबमा चाहिँ जुन छुट पाउने सुविधा भनेर भनेका छौँ त्यो छुट चाहिँ उहाँहरूले सञ्चय कोषको कार्ड चाहिँ देखाउनुपर्छ। त्यो देखाएपछि उहाँहरूले त्यो छुट त्यहाँ पनि पाउन सक्नुहुन्छ। र चाहिँ हस्पिटल पनि अर्को हस्पिटलमा छ भने पनि त्यो उपचारको क्रममा भएको चाहिँ हस्पिटलको खर्चहरूलाई चाहिँ हामीले यो चाहिँ जुन स्वास्थ्य उपचार चाहिँ दाबीमा पनि हामी दाबी गर्न चाहिँ सक्छौँ। र त्यस्तै गरेर कुनै कारणले ढिला इन्ट्री भएका बचतबाट मुनाफा पाइने सुविधा ढिलै भए पनि पाइन्छ या पाइँदैन भन्नुभएको छ। यसमा कुनै कारणले ढिला हुने भन्ने हुँदैन। मेरो विचारमा मेरो चाहिँ भनाइ के हो भने हामीले यसलाई प्रम्प्ट बनाउनु पर्छ। त्यो बनाउनलाई चाहिँ फाँटबारीहरू एकदम टाइमली नै यहाँहरूले चाहिँ अब यो फेरि हुन त शिक्षकहरूको हकमा फेरि यो चौमासिक निकासाको अलिकति लफडा छ। यसलाई चाहिँ बरु मासिक गर्ने हिसाबले यहाँहरूले अलिकति पहल पनि गर्नुभयो भने मासिक गर्न सकियो भने प्रत्येक महिनै पछि चाहिँ यहाँहरूले डिपोजिटलाई पठाइदिनु भयो भने त्यो नियमित नै डिपोजिट हुन्छ, त्यसले गर्दाखेरि ढिलो पनि हुँदैन। र चाहिँ ब्याज चाहिँ हामीले ब्याङ्क डेटबाटै पाइने भएको हुँदाखेरि जुन आर्थिक वर्षमा त्यो चाहिँ रकम जम्मा भएको छ देखिएको हुन्छ, त्यसको ओपनिङ ब्यालेन्सको आधारमा मात्रै चाहिँ उसले चाहिँ मुनाफा पाउने भएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ अब हामीले छुट्टै चाहिँ पछि आयो भने त्यसलाई चाहिँ दिन सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ टाइमली नै यहाँले गरिदिनु पर्यो र त्यसलाई चाहिँ हामीले चाहिँ अर्को आर्थिक वर्षमा ननानी गरेर गरेको अवस्थामा चाहिँ यसमा हामीले बढी चाहिँ लाभान्वित हुन सकिन्छ। र त्यस्तै गरेर चाहिँ इलाम नगरपालिकाले 75-4-1बाट नगरपालिकाले आफैले एकमुष्ट रकमको भाउचर भरि सञ्चय रकममा जम्मा गरेको भन्छ, तर प्रमाण देखाउन विद्यालयलाई भन्दा अनेक अनेक गर्छ, जम्मा भइसक्यो भन्छ, सही किसिमको जम्मा। अब यस्तो छ, यसमा चाहिँ एउटा के देखिरहेछ भने यो शिक्षकहरूको चाहिँ रकमहरूको विषयमा जस्तै कि हामीले पहिला पनि यो समस्या भएको थियो, जस्तै बागलुङ र स्याङ्जाकोमा समस्या भएको थियो र भइसकेपछि अहिले चाहिँ शिक्षकले अथवा स्कुलले आफैले जम्मा गर्न थालेको छ। समस्या देखिसकेपछि हामीले नगरपालिकालाई नै भन्यौँ, त्यहाँको मेयरसँग हामी मिटिङ बस्यौँ र यो यस्तो नगरौँ, तपाईँहरूले अधिकार पाएँ भनेर सबै कुराहरू लिन खोज्दाखेरि पनि तपाईँहरूले थेग्न सक्नुहुन्न कि यसलाई चाहिँ राम्रोसँग नियमित गर्न सक्नु पऱ्यो, नत्र भने चाहिँ यो स्कुललाई नै जिम्मा दिनुहोस् भनिसकेपछि उहाँहरूले स्कुललाई नै दिनुभएको छ, त्यसरी जम्मा भइरहेको छ। तर चाहिँ जस्तो कि यहाँहरूको चाहिँ जुन क्वेसन छ त्यो चाहिँ यदि चाहिँ जम्मा भएको छैन, नगरपालिकाले त्यो प्रमाण दिन पर्यो। तपाईँको पैसा नगरपालिकाले जम्मा गरेको हो भने त नगरपालिकाले सञ्चय कोषमा चाहिँ त्यसको फाँडबारी पठाएको हुनुपर्छ र भौचर पनि पठाएको हुनुपर्छ। यदि दिँदैन भने तपाईँहरूले त्यसलाई अख्तियारमा मुद्दा हाल्न सक्नुहुन्छ, किन प्रदेश नम्बर 1 मा इटहरीमा चाहिँ अख्तियारको कार्यालय नै छ त्यहाँ, होइन? त्यहाँ चाहिँ अब त्यस्तै पऱ्यो भने मेरो साथीहरू पनि छन्, त्यहाँ कार्यालय प्रमुख नै मेरो साथी नै हुनुहुन्थ्यो पहिला, अहिले मात्रै सरुवा भएर फेरि यहाँ गृह मन्त्रालयमा आउनु भएको छ। अरू साथीहरू पनि छन्। त्यस्तो पऱ्यो भने हामीले सपोर्ट गर्नुपर्ने कुराहरू भयो भने हामी भनौँला, तर उसले चाहिँ दिनै पर्छ, नदिने भन्ने कुरो हुँदैन। र यदि चाहिँ उसले जम्मा गरेको हो भने हाम्रो सञ्चय कोषको चाहिँ विराटनगरमा हाम्रो चाहिँ शाखा छ, त्यस्तै गरेर धनकुटामा पनि छ। यहाँहरूले चाहिँ आफ्नो नजिकको चाहिँ पाएक पर्ने ठाउँमा गएर आफ्नो रकम जम्मा भएको नभएको हेर्न सक्नुहुन्छ र पेन्डिङ नभएको नभएको पनि यहाँहरूले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। र त्यसपछि यदि त्यो आएको छैन भनेदेखि चाहिँ यहाँहरूले नगरपालिकालाई नै भनेर र हाम्रो जम्मा भएको चाहिँ यो के अरे फाँडबारी र चाहिँ भौचर हामीलाई चाहियो प्रतिलिपि, हाम्रो खातामा जम्मा भएन भनेर चाहिँ यहाँहरूले त्यहाँ दाबी गर्न चाहिँ सक्नुहुन्छ। त्यो तपाईँहरूको राइट पनि हो, होइन? र त्यसपछि यस्तो कुरामा चाहिँ अब यो नगरपालिकालाई चाहिँ ब्याक गराउन चाहिँ सकिन्छ। जस्तो मैले नै स्याङ्जा र बागलुङकोलाई चाहिँ मैले ब्याक गराएकै हो, त्यस कारणले यो नसकिने भन्ने कुरा हुँदैन। कि त उनीहरूले व्यवस्थित गर्न सक्नु पर्यो, स्थिति मिलाएर गर्न सक्नु पर्यो, व्यथिति बनाउने हो भने उसले चाहिँ जिम्मा लिनको कुनै अर्थ पनि रहँदैन। त्यस कारणले त्यसलाई चाहिँ यहाँहरूले बुलन्द रूपमा चाहिँ भन्नुभयो भने यो ब्याक हुनसक्छ, नहुने भन्ने कुरै हुँदैन। र त्यसपछि गएर चाहिँ यो डकुमेन्टको जुन कुरा गर्नुभएको छ, यो चाहिँ मैले अब यसरी इमेल मैले इन्डिभिजुअललाई मैले इमेल गर्ने भन्दा पनि यहाँको चाहिँ जुन सरले जसले यो कोअर्डिनेट गरिरहनु भएको छ त्यो कोअर्डिनेटर सरले चाहिँ मलाई इमेल दिइसकेपछि म कोअर्डिनेटर सरकोमा एउटामा म इमेल पठाइदिन्छु र त्यो इमेल मार्फत नै यहाँहरूले सर्कुलेट गर्नुभयो भने चाहिँ सहज हुन्छ भन्ने लाग्छ। र अलमोस्ट यी सबै चिजहरू फेरि यहाँहरूलाई सजिलोको लागि म के पनि अनुरोध गर्न चाहन्छु भने म एउटा युट्युब च्यानलमा चाहिँ दिलीप राज पौडेल भनेर मैले एउटा युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यो सञ्चय कोषसँग सम्बन्धित सबै कुराहरू, त्यहाँ पाउने सेवा सुविधा कुराहरू, केवाइसी कसरी भर्ने कुरा, त्यस्तै गरेर चाहिँ यो अनलाइन विशेष सापटी कसरी भर्ने भन्ने यी सबै कुराहरूको विवरण चाहिँ मैले त्यसमा चाहिँ भिडियो बनाएर राखिदिएको छु, जसले गर्दाखेरि यहाँलाई धेरै सहज चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र केवाइसी भन्ने कुरो जहिले पनि गरे हुने होइन। तपाईँले यदि अब अहिलेको हकमा हेर्ने हो भने तपाईँले यदि केवाइसी अपडेट गर्नु भएन भने तपाईँले सापटी लिनै पाउन सक्नुहुन्न, कुनै पनि सेवा पाइँदैन। त्यस कारणले गर्दाखेरि केवाइसी चाहिँ यहाँहरूले यथाशीघ्र चाहिँ अपडेट गर्नुहोला। र त्यसपछि गएर पासवर्ड युजर आइडी दिएको छैन कि केवाइसी भर्दा कसरी पासवर्ड र युजर त हामीले पहिला सुरुमा दिने होइन। यहाँहरूले चाहिँ केवाइसी भरिसकेपछि यहाँहरूको चाहिँ मोबाइलमै एसएमएस आउने हो र त्यसरी मोबाइलमा एसएमएस आउँदाखेरि यहाँहरूले यदि पहिला चाहिँ पासवर्ड युजर लिनुभएको छ भने चाहिँ मोबाइलमा एसएमएस आउँदैन। यदि पहिला लिनुभएको छैन भने चाहिँ उहाँहरूलाई मोबाइलमा मेसेज आउँछ, तर त्यो मोबाइल चाहिँ यहाँहरूले एनटिसीको मोबाइल राख्नुपर्ने हुन्छ। एनसेलको राख्नुभयो भने मेसेज आउँदैन। हाम्रो सम्झौता चाहिँ नेपाल टेलिकमसँग मात्रै छ, त्यस कारण नेपाल टेलिकमकै चाहिँ मोबाइल चाहिँ त्यो केवाइसीमा राख्नु होला। त्यस्तै गरेर केवाइसीमा इमेल पनि राख्ने गर्नु होला। र मोबाइलहरू नम्बरहरू राख्दाखेरि आफ्नै मोबाइल राख्नु पर्यो। कतिले चाहिँ यहाँ के देखिएछ भने कसैले भाइको, बहिनीको, दिदीको, श्रीमानको, श्रीमतीको, सासूको, ज्वाइँको नम्बर पनि राखेको देखिया छ। त्यसो चाहिँ नगरिदिनु होला, किनभने भोलि तपाईँले सापटी लिनु पर्यो भने तपाईँलाई चाहिँ ओटिपी चाहिँ के हुन्छ, तपाईँलाई त्यसमै आउँछ, त्यही मोबाइलमा मेसेज आउँछ। तपाईँले यहाँ अनलाइन भर्दै गर्नुहुन्छ, तपाईँको मोबाइलमा मेसेज आउँछ, त्यो आएको मेसेज चाहिँ 5 मिनटभित्र त्यहाँ रजिस्टर गरिसक्नुपर्छ। अनि तपाईँ अरूसँग भएको नम्बर अथवा अरूलाई दिएको मोबाइल नम्बर राख्नुभयो भने त त्यहाँ चाहिँ सम्भव हुँदैन, तपाईँले त्यतिखेर भरेर हाल्न सक्नुहुन्न। त्यस कारणले तपाईँलाई समस्या हुन्छ। त्यस कारणले चाहिँ आफैले प्रयोग गर्ने मोबाइल नै यसमा राख्नुपर्ने हुन्छ। र त्यसपछि कसमकस जम्मा भएको सुरुदेखिको रकमको स्टेटमेन्ट पाउन सकिन्छ कि विक्रम सम्वत 50 देखिको भन्नुभएको छ। अब यो चाहिँ त्यति सम्भव छैन, किनभने अब यो धेरै पुरानो पुरानो स्टेटमेन्टहरू पाउन सकिँदैन। र चाहिँ अघि पनि मैले यहाँहरूलाई निवेदन गरेँ, हामीले पहिला पहिला के गर्थ्यौँ भने प्रिन्ट गरेर हामी जिल्ला जिल्लामा पनि पठाउँथ्यौँ र पछिल्लो चरणमा चाहिँ जुन प्रविधिहरू आइसकेपछि हामीले चाहिँ 5-7 वर्षदेखि चाहिँ हामीले जिल्ला जिल्लामा पठाउन चाहिँ छोडेको हो। र त्यही पनि सञ्चय कोषको कार्यालयमा आएर माग्नेहरूले लिइरहनु भएकै छ। र चाहिँ अब पुरानै चाहिँ हामीले चाहिँ त्यसरी पठाउन चाहिँ सकिँदैन, तर यहाँहरूले चाहिँ यो केवाइसी भर्नुभयो भने 10-12 वर्षको चाहिँ सम्म चाहिँ स्टेटमेन्टहरू चाहिँ यहाँहरूले हेर्न चाहिँ सक्नुहुन्छ, त्यसमा चाहिँ समस्या छैन। र त्यसपछि सञ्चय कोषको स्टेटमेन्ट हेर्नको लागि मोबाइलबाट चाहिँ 5 वर्षसँग मात्रै मिल्छ। त्यसको लागि केएसके स्मार्ट सर्भिस मैले अघि पनि भने, त्यसैबाट युज गरेर हेर्न सक्नुहुनेछ।
र विशेष ऋणको ब्याज कसरी तिर्दा, यो ऋणको ब्याज तिर्नलाई चाहिँ सम्बन्धित शाखाकारले, सम्बन्धित तपाईँहरूले चाहिँ भन्नाले कसैले पोखरामा ऋण लियो उसले विराटनगरमा गएर पनि त्यो सापटी बुझाउन सक्छ। तर के गर्नु पर्यो भने विराटनगर शाखामा सम्पर्क गरेर कुन ब्याङ्कमा कुन खातामा जम्मा गर्ने भन्ने चाहिँ यहाँहरूले त्यहाँबाट जानकारी लिनु पर्यो। त्यो लिइसकेपछि त्यहाँबाट पनि तपाईँले जम्मा गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको चाहिँ ब्याजहरू चाहिँ हामीले नियमित तिरियो भने हामीलाई पनि सहज हुन्छ। र त्यो तिरिसकेपछि त्यो भौचर चाहिँ कर्मचारी सञ्चय कोषको कार्यालयमा चाहिँ पुर्याइदिनुपर्छ। त्यो पुर्याउनु भएन भने चाहिँ त्यो इन्ट्री हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ यहाँले पुर्याइदिने व्यवस्था चाहिँ मिलाइदिनु पर्ने हुन्छ। र अर्को 90% सापटी लिएको रकम मासिक कट्टीबाट, अब यो मासिक कट्टीबाट नै गर्न सकिन्छ। यसमा चाहिँ के गर्न सकिन्छ भने जसरी सञ्चय कोष कट्टी रकम भनेर पठाइन्छ त्यस्तै गरेर यसमा सापटी कट्टी फारम भन्ने नै हुन्छ, त्यो फारम छ र त्यो फारममा चाहिँ फाँटबारी जस्तै गरेर यहाँहरूले चाहिँ त्यसलाई राखेर पठाउन पनि सकिन्छ। तलबबाट काटेर अथवा चाहिँ तलबबाट चाहिँ भनौँ अब 30% काटेर पुरै काटेर के के गरेर अब तपाईँले चाहिँ सापटी कट्टी भन्ने फारम छुट्टै हुनु पर्यो र त्यसको ब्याङ्क भौचर छुट्टै हुनु पर्यो। फेरि एउटैमा नहाल्नु होला, फरक फरक गरेर सापटी कट्टीतर्फको चाहिँ ब्याङ्क भौचर र फाँटबारी छुट्टै र सञ्चय कोष कट्टीतर्फको फाँटबारी र भौचर छुट्टै राखेर चाहिँ ल्याएर सञ्चय कोषमा दिनुभयो भने फाँटबारी जसरी नै त्यो रकमहरू पनि इन्ट्री चाहिँ हुन्छ, तपाईँको खातामा इन्ट्री हुन्छ, यसमा पनि समस्या छैन। र त्यसपछि सञ्चयकर्ता बेपत्ता भएर इच्छाएको व्यक्तिसँग कुनै आवश्यक कागजात छैन भने त्यस्तो अवस्थामा कसरी रकम क्लेम गर्ने हुन्छ, यो चाहिँ अब यो समय सन्दर्भ र त्यहाँ डकुमेन्टेसन कुराहरू हुन्छ। यसलाई चाहिँ अब यस्तो खालको कुरालाई मैले स्पेसिफिक भयो भने मैले जवाब दिन सक्थेँ। यसलाई चाहिँ अब यहाँले चाहिँ सम्बन्धित शाखा कार्यालयमै सम्पर्क गर्नु होला है, अवस्था के हो कसो भन्ने कुरालाई चाहिँ। र त्यसपछि गएर यसमा कानुन बमोजिम ऐन बमोजिम नै हुन्छ, त्यसलाई सूचना निकाल्नु पर्ने हुन्छ, धेरै प्रक्रियाहरू छन्। अब त्यो अवस्था कस्तो त्यही अनुसारै भन्दाखेरि राम्रो होला, त्यो इन जेनरल भन्नुभन्दा पनि। र औषधि उपचारको खर्चको चाहिँ 30 वर्ष सेवा अवधि पुगेकै कति पर्सेन्ट थप सुविधा दिन्छ। यो नेपाल सरकारबाट पाउने औषधि उपचारको चाहिँ कट्टीको कुरा गर्नुभएको हो भने त्यो चाहिँ अब हामीलाई थाहा हुने कुरा भएन। त्यो चाहिँ यहाँहरूले चाहिँ जिल्ला शिक्षा कार्यालय अथवा चाहिँ कोलिनिका मार्फत बुझ्नुपर्ने हुन्छ। र चाहिँ कर्मचारी सञ्चय कोषले दिने भनेको चाहिँ अघि पनि मैले भनिसकेँ, 1 लाख रुपियाँ यदि भर्ना भएर हस्पिटल भर्ना भएर उपचार गरेको छ भने चाहिँ साधारण उपचारको लागि 1 लाख रुपियाँ र दीर्घ रोगको लागि अथवा चाहिँ कडा रोगको लागि चाहिँ 10 लाख रुपियाँसम्म दिने भन्ने चाहिँ व्यवस्था छ। र त्यस्तै गरेर चाहिँ केवाइसी भर्न अनलाइन सिस्टम, यो अनलाइन सिस्टम त कर्मचारी सञ्चय कोषको केवाइसी भर्दाखेरि तपाईँहरूले सुरुमा चाहिँ अनलाइनै भर्ने हो। सञ्चय कोषको वेबसाइटमा गएर यहाँहरूले चाहिँ अनलाइन केवाइसी नै भर्नुहुन्छ र त्यो अनलाइन केवाइसी भरिसकेपछि त्यसको प्रिन्ट निकालिसकेपछि प्रिन्ट निकाल्ने र त्यो प्रिन्ट लिएर कर्मचारी सञ्चय कोषमा जाने र गएर त्यहाँ गएर चाहिँ सञ्चय कोषमा त्यहाँ फोटो पनि सञ्चय कोषमा आफै खिच्छौँ हामी, होइन, अर्को तपाईँले लगेको फोटोले हुँदैन, हामी आफै फोटो खिच्छौँ र त्यहीँ चाहिँ हामीले ल्याप्चे पनि हामी डिजिटल फोटो हुन्छ सबै, र तपाईँको ल्याप्चे पनि हामी त्यहीँ लिन्छौँ र सिग्नेचर पनि हामी लिन्छौँ। त्यो भएको हुँदाखेरि एकपटक चाहिँ सञ्चय कोष कार्यालयमा जानै पर्ने हुन्छ। र त्यसपछि विशेष सापट्टि चुक्ता नभएको अवस्थामा पनि अन्य लोन लिन मिल्छ कि मिल्दैन भनेर क्वेसन राख्नु भएको छ। यो मिल्छ, विशेष सापट्टि चाहिँ लिएको चुक्ता नभए पनि हाउस लोनहरू, एजुकेसन लोनहरू चाहिँ लिन चाहिँ सकिन्छ। त्यस्तै गरेर चाहिँ घर सापट्टि लिने बारे प्रश्न पारिदिनु भयो। अब यो मैले अघि भनिसकेको छु सर, अब यसमा थप प्रश्न पार्न चाहिँ बरु चाहिँ यहाँहरूले पछि मलाई फोन गर्नुभए पनि हुन्छ अथवा नजिकको शाखामा बुझ्नुभए पनि हुन्छ। र अर्को कुरा कर्मचारी सञ्चय कोषको वेबसाइटमा हेर्नुभयो भने पनि डिटेल कुराहरू त्यहाँबाट पनि पाउन सक्नुहुनेछ। र अनलाइन फाँटबारी पठाउने व्यवस्था चाहिँ छ, नहुने नभएको होइन। अनलाइन फाँटबारी भन्नाले कस्तो छ भने अहिलेसम्म चाहिँ हामीहरूको चाहिँ जस्तो कि हार्ड कपी यहाँहरूले भौचर र चाहिँ हार्ड कपी पठाउनै पर्छ र त्यो सँगसँगै चाहिँ हामीले सफ्ट कपी पनि पठाइदिनुहोस् भनेर अनुरोध गर्ने गरिरहेका छौँ, होइन, तर पनि सफ्ट कपी आइरहेको छैन। जस्तो कि अहिले हामीले चाहिँ के गरेका छौँ भने जस्तो कि यो योगदानमा आधारित जुन निवृत्ति भरण छ त्यो निवृत्ति भरणको लागि चाहिँ तपाईँहरूले फाँटबारी भौचर केही पनि पठाउनु पर्दैन, टोटल्ली अनलाइन सिस्टम छ। र त्यस्तै गरेर त्यो कर्मचारी सञ्चय कोषको चाहिँ जुन रकम जम्मा गर्नलाई पनि हामीले टोटल्ली अनलाइन सिस्टममा जाने बारेमा हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। सम्भवतः 2077 साल साउन 1 गतेदेखिका फाँटबारीहरूको हकमा चाहिँ हामीहरूले अनलाइनै लिने गरेर हामी तयारी गर्दैछौँ। र अब हुन केही समय ढिला भए तापनि त्यो आर्थिक वर्षको लागि चाहिँ हामीले त्यसरी जाने भन्ने एउटा तयारीमा लागेका छौँ र त्यो चाहिँ अनलाइनबाट जान सक्छ। र अहिले चाहिँ हामीले चाहिँ अहिलेको अनलाइन भनेको वेब पोस्ट गर्न सक्ने व्यवस्था छ, अहिले पनि नभएको होइन। यहाँहरूले चाहिँ युजर र पासवर्ड लिने र लिइसकेपछि त्यहाँ लगइन गरेर चाहिँ कुन रकम के अरे टोटल कुन कुन व्यक्तिको कति कति रकम भनेर त्यहाँ चाहिँ इन्ट्री गर्न मिल्छ र त्यसै कुन ब्याङ्कमा कति पैसा जम्मा गरेको मिति के हो भन्ने कुरा पनि तपाईँले त्यहीँ इन्ट्री गर्न मिल्छ। त्यसलाई वेब पोस्ट भनेर भन्छौँ हामी। र धेरै मान्छेहरू छन् भने चाहिँ त्यसलाई एक्सेल फाइलमा अपलोड गर्न मिल्छ र चाहिँ थोरै मान्छे छ भने चाहिँ त्यसलाई डाइरेक्ट इन्ट्री गरेर गर्न मिल्छ। त्यो व्यवस्था पनि छ, यहाँले त्यसलाई चाहिँ प्रयोग गर्नुभयो भने सहज हुन्छ। र त्यो चाहिँ मैले अघि प्रेजेन्टेसनकै क्रममा भनेको थिएँ, एउटा यो कर्णाली हाइड्रो पावरमा कहिलेदेखि भएको भन्ने कुरालाई मैले अघि नै त्यहाँ जानकारी गरेको थिएँ। 72-73देखि मात्रै यसको सुरुवात भएको हो, धेरै वर्ष भएको छैन। त्यहाँ चाहिँ मैले त्यो प्रेजेन्टेसनै त्यो कुराहरू जानकारी गराइसकेको छु। र त्यस्तै गरेर अर्को प्रफिट डिस्ट्रिब्युसनको कुन आर्थिक वर्षदेखि दिन थालेको भनेर भन्नुभएको छ। र यो चाहिँ पहिलादेखि नै दिन थालेको छ। यो चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ यो पेन्सन स्किम भएर छुट्टै थियो र त्यो स्किम चाहिँ क्यान्सल गरिसकेपछि सञ्चय कोषले चाहिँ यो मुनाफा भनेर चाहिँ जस्तो कि सम्बन्धित व्यक्तिको खातामै हाल्ने व्यवस्था गरेको थियो र खातामै हाल्न थाल्दा थाल्दै पनि पछि बिचमा आइसकेपछि यो वेतन कर्णालीमा दिने बेलामा नाफा कम भएको टाइममा चाहिँ तपाईँको खातामा देखिएन, वेतन कर्णालीलाई छुट्याएर राखियो। त्यो वेतन कर्णालीलाई छुट्याएर राखेकोमा पनि स्टेटमेन्टको लास्टमा चाहिँ यति रकम चाहिँ तपाईँ वेतन कर्णालीको लागि चाहिँ छुट्याइएको छ भनेर तल लास्टमा चाहिँ एक लाइन लेखेको हुन्छ। र त्यस्तै गरेर चाहिँ तपाईँहरूको खातामै हालेको भनेको चाहिँ 74-75 र 75-76 2 वर्षमा चाहिँ तपाईँको खातामै हालेको छ, थोरै थोरै एमाउन्ट भए पनि हालेको छ। र अर्को सञ्चयको वेतन कर्णालीको लागि पनि छुट्याएको छ र खातामा पनि हालेको छ। र त्यस्तै गरेर चाहिँ हाजिरी लिङ्क भन्नुभएको छ। हाजिरी लिङ्क त मैले यो कुरा बुझिनँ,
यो यहाँ हाम्रो इन्टरनल हो सर।
कुनै पनि शीर्षकमा लिएको ऋण बुझाउन र कुनै पनि शीर्षकमा लिएको ऋण बुझाउन सञ्चय कोष कार्यालयमा नै पुग्नुपर्छ वा कुनै ब्याङ्कबाट बुझाउने व्यवस्था छ भन्नुभएको छ। सञ्चय कोषको ऋण बुझाउनको लागि सञ्चय कोषमा आउनुपर्ने होइन, हामीले डाइरेक्ट क्यास लिँदैनौँ। त्यो ऋण बुझाउनको लागि चाहिँ यहाँहरूले चाहिँ सम्बन्धित कार्यालयकोले तोकेको ब्याङ्कमा चाहिँ बुझाउनु पर्ने हुन्छ र त्यो ब्याङ्कमा बुझाइसकेपछि त्यो भौचर चाहिँ सञ्चय कोषमा ल्याएर बुझाइदिनु पर्ने हुन्छ। र यहाँहरूले त्यसरी बुझाउने भौचरमा चाहिँ के कुरा चाहिँ ख्याल गरिदिनु पर्यो भने आफ्नो सञ्चय कोष नम्बर सही हुनु पर्यो र नाम प्रष्ट हुनु पर्यो, एमाउन्ट प्रष्ट हुनु पर्यो। कतिपय ब्याङ्क भौचरमा लेख्दाखेरि अस्पष्ट हुन्छ, अस्पष्ट भयो भने गाह्रो हुन्छ। र सँगसँगै यहाँहरूले चाहिँ गाह्रो नमानिकन आफ्नो मोबाइलको सम्पर्क नम्बर पनि त्यहाँ राखिदिनु भयो भने यदि त्यसमा कुनै कन्फ्युजन भयो भने हाम्रो चाहिँ स्टाफहरूले के गर्छन् भने यहाँहरूलाई कल गरेर त्यसलाई कन्फर्मेसन गरेर भए पनि के गर्छन्, इन्ट्री गर्न सहज बनाउन सकिन्छ। त्यस कारणले भौचरमा चाहिँ एटलिस्ट आफ्नै नाम र चाहिँ नम्बर राख्ने व्यवस्था गरिदिनु होला एउटा। र अर्को कुरा फेरि एउटा अर्को समस्या के देखिएको छ भने कतिपयले चाहिँ के गरिदिनु भएको छ भने जस्तो कि मेरो चाहिँ ऋण बुझाउन पर्ने थियो, मैले मेरो चाहिँ अर्को एउटा साथीलाई अराएँ अनि त्यो साथीको पनि त्यहाँ ऋण छ, हेर्नुहोस् है अब यहाँ त्यो साथीको पनि ऋण चाहिँ छ, अनि उहाँले अगाडिपट्टि मेरो नाम लेखिदिनु भयो, तर चाहिँ त्यहाँ बुझाउनेको नाम अनि सञ्चय कोष नम्बर आफ्नो नम्बर भन्दाखेरि के गर्नुभयो, उहाँले चाहिँ आफ्नो नम्बर राखिदिनु भयो ब्याङ्कमा। भनेपछि के भयो त, अब इन्ट्री हुने बेलामा पैसा मैले पठाएँ, बुझाइदिनु भयो मेरो अर्को साथीले, तर अब सञ्चय कोषको खातामा के हुन्छ त भन्दाखेरि सञ्चय कोष नम्बर उहाँको राखेको छ, मोबाइल नम्बर उहाँको राखेको छ, बुझाउने व्यक्तिको नाम भनेर उहाँको राखेपछि के हुन्छ, उहाँकोमा जान्छ, किनभने त्यो मिस्टेक धेरै गर्ने गरे हुनाले। त्यस कारणले गर्दाखेरि आफ्नो भौचरमा हुँदाखेरि स्पष्ट साथ चाहिँ बुझाउनेको नाम थरमा पनि आफ्नै नाम चाहिँ त्यहाँ लेख्नु पर्यो र आफ्नै मोबाइल नम्बर र आफ्नै सञ्चय कोषको नम्बर चाहिँ लेख्नु पर्यो। अर्काको नम्बर लेखियो भने ओभियसली के हुन्छ, अर्काकै खातामा जान्छ। त्यस कारणले चाहिँ त्यसलाई पनि यहाँले चाहिँ ध्यान चाहिँ दिनु पर्ला। र त्यसपछि अब यो कोरोनाको कारण मृत्यु भएका गुल्मी महादानीका शिक्षक परिवारले राहत पाउनु भयो या भएन भनेको छ। यसो हामीले त्यत्तिकै चाहिँ अब को मान्छे शिक्षक छ वा छैन भन्दै हामी त्यति राहत बाँड्न चाहिँ हामी जाँदैनौँ। र यदि चाहिँ कुनै शिक्षक हुनुभएको छ, कोरोनाको कारणले मृत्यु भएको अवस्था हो भने, उहाँको नियमित कोषकट्टी छ भने उहाँको परिवारले चाहिँ सञ्चय कोषमा सबै विवरण खुलाएर दाबी गरिसकेपछि सञ्चय कोषले त्यो सुविधा चाहिँ दिन्छ, नदिने भन्ने हुँदैन। र त्यसै कुनै शीर्षकमा लिएको ऋण बुझाउन यो डबल भइसक्यो, विशेष सापटी बुझायो तर फेरि र विशेष सापटी कसैले विशेष सापटी लिनुभयो तर बुझाएर फेरि लिनुपर्ने हुँदा कति समयपछि लिन सकिन्छ भनेर भन्नुभएको रहेछ। यसमा चाहिँ के हो भने यदि यहाँले चुक्ता गर्नुभएको केस छ भने, जस्तो कि सपोज आज विशेष सापटी लिनुभयो, एक हप्तापछि तपाईँले पुरै चुक्ता गरिदिनु भयो भने फेरि अर्को हप्ता तपाईँ लिन सक्नुहुन्छ, समस्या छैन त्यसमा। तर तपाईँले आज सापटी लिनुभयो तर तपाईँले चुक्ता गर्नुहुन्न भने तपाईँले फेरि अर्को पटक सापटी लिनको लागि चाहिँ कम्तीमा एक वर्ष चाहिँ पुगेको हुनु पर्यो। एक वर्ष पुगिसकेपछि मात्रै बल्ल चाहिँ के हुन्छ, तपाईँ एलिजिबल हुनुहुन्छ। रकम ननिकाले। अब यो सञ्चय कोषले चाहिँ रकम तपाईँले लिए पनि, लोन लिए पनि नलिए पनि बिमासँग यसको सरोकार छैन। त्यो बिमाको चाहिँ तपाईँहरूको नागरिक लगानी कोषले हेर्छ क्यारे, त्योसँग यसको कुनै रिलेसन छैन। यहाँहरूले चाहिँ रकम ननिकाले पनि के हुन्छ भने रिटायर भइसकेपछि सञ्चय कोषमा भएको सबै रकम सामा ब्याज सबै एकैचोटि तपाईँहरूले पाउनुहुन्छ होइन, र बिमासँग यसको कुनै रिलेसन छैन।
मैले यति नै होला यहाँ भएका क्वेसनहरू र यहाँहरूको केही त्यस्तो भर्बल केही छ भने जानकारी पाऊँ।
Dilip sir, Dilip sir,
र यसो गरिदिउँ सरहरूले, सबैको भिडियो अन हुँदाखेरि चाहिँ के हुन्छ भने यो साउन्ड पनि नबुझिने र त्यसपछि गएर तपाईँहरूले बोलेको आवाज पनि नसुनिने हुन्छ।
Dilip sir, Dilip sir,
त्यस कारणले भिडियो चाहिँ अफ गरिदिउँ, बरु माइक्रोफोन चाहिँ अन गरेर अनि कुरा गरियो भने अथवा बोल्नेले मात्रै भिडियो अन गर्ने, अरूले चाहिँ भिडियो चाहिँ अफ गरिदियौँ भने पनि के हुन्छ भने हामीलाई चाहिँ यो कम्युनिकेसनलाई सजिलो हुन्छ।
Dilip sir, Dilip sir,
के जिज्ञासा छ सरहरूको?
Dilip sir,
सुन्नु भएको छैन दिलीप सरले अहिलेसम्म।
किन सुन्नुभयो दिलीप सर? अरूसँग सुनिन्छ, दिलीप सरले सुन्नु। दिलीप सर,
के भयो त?
दिलीप सर,
दिलीप सर,
के हो? के दिनेश सर, यो के प्रब्लम हो? दिनेश सर, ए दिनेशजी, CM sir,
दिलीप सर सुन्नु भएको? hello,
हामी सुनिरहेछौँ पूर्ण सर, दिलीप सरले हाम्रो आवाज सुनिराख्नु भएको छैन कि?
के कारणले हुन्छ त्यो?
म च्याटमा जाने बेला भयो।
दिलीप सरलाई एकपल्ट च्याट गरौँ त। हरि सर, दिलीप सर,
म च्याट गर्छु।
सरको के स्पिकरमा के
हजुर सर, हजुर।
ए दिनेश सर, दिलीप सरले किन सुन्नुहुन्न?
सर
उहाँको सबै ठिक छ त?
के भएर?
सबै ठिक भएर।